पठाइदिएको। यो निकोलसले माला लाउँछन्, रुद्राक्ष माला लाउँछन् भनेर, बुझ्यौ नि?
यो च्याप्पो है।
यो पनि कसैलाई लगाइदेऊ आएकोलाई है। ल ल राख, ल
ए सिरानीमा राख।
तिमी एक्सप्लेन गर्दै है, उसले भन्छ है, मलाई गाह्रो भएको
एकछिन ल, एकछिन ल, बाहिर आएर बोल्नुहुन्छ।
सुन्नु है प्लिज, उहाँले बोल्नुहुन्न, उहाँको स्वास्थ्य अवस्था एकदम कमजोर छ। तपाईँहरूलाई के छ सोध्नुपर्ने क्वेसन म चाहिँ भनिदिन्छु उहाँलाई है।
अलिकति स्थिति अलिकति
ल भन्नु।
हजुर,
दाइ बोल्दैन, बोल्न सक्ने अवस्था पनि छैन।
उहाँले हो, अलिकति यो घेरा बनाइरहेको पछाडि मिलेर पनि खिच्न मिल्छ कि
होइन के ठिक छ
होइन,
अलिकति अप्ठ्यारो
ल एकछिन चुप लाग्यो।
र तपाईँको प्रतिक्रिया कस्तो रहनेछ?
ए भाइ नराख।
हजुर यति बेला भेटालय अनसन बसिरहेको ठाउँमा आउनु भएको छ माइती
त्यही त, बरु फोटो लिनुहोस् होइन, फोटो लिएर साइडमा।
होइन कि नजिक
घरमा। तपाईँ त शीर्ष नेता र यहाँ आउनुको
भयो।
गर्न देऊ न
खास कारण चाहिँ के हो तपाईँ?
होइन, निकोलस, डाक्टर निकोलस मेरो धेरै पहिलेदेखिको साथी पनि भाइ पनि होइन।
बहिनी।
निकोलसले आज मात्र होइन, यो समाजको विकृति विसङ्गतिको बारेमा विधिको शासन पद्धतिका लागि, निष्पक्ष न्यायका लागि सधैँ अनसन बस्नुहुन्छ।
भयो भयो, छोडिदिनु।
पहिला पनि लामो 12-13 दिनसम्म आमरण अनसन बसेर म गएर हेरेर रिङ रोड बाहिर कलङ्कीमा अनसन बसेर निकालेको। अहिले फेरि अनसन बस्नु छ। मेरो भनाइ के हो भने अब निकोलस आफै पनि डाक्टर, आफै बिरामीलाई सन्चो गराउने मान्छे, देशको बिरामी सन्चो गराउनलाई सधैँ ज्यान फालेर त हुन्छ कि हुँदैन? अब त्यो ज्यान फालेर के गर्ने हो र? भन्न त आएको है। अब सन्चो हुन पर्यो, सधैँ अनसन। मैले हरेक कुरा गर्दाखेरि मलाई सोध्नु है पनि भनेको छु निकोलसलाई, भनेको छु नै। मैले एकदम माया गर्छु, यिनीहरू त डक्टर, यत्रो रोग छ, सन्चो गराउने मान्छे, सधैँ यसो गरेर गर्नुहुन्न। अब कहिले कहिले पछाडि हट्न पनि तयार हुनपर्छ, के गर्ने हो भन्ने छु। मलाई उहाँको मागहरू हेरेको छु, त्यहाँ पनि उहाँले बताइदिनुहुन्छ मलाई। ल भन्नु,
अब उहाँ चाहिँ अहिले जसरी अब आमरण अनसन बसिरहनु भएको छ, यहाँबाट तपाईँले सरकारलाई के भन्न चाहनुहुन्छ?
मैले सरकारलाई हाम्रो नेपालमा हाम्रो डाक्टरहरूले, नेपालमा बिना स्वार्थ लागेका व्यक्तिहरूले कुनै पनि उनीहरूको व्यक्तिगत स्वार्थहरू छैनन्, मुलुकका स्वार्थहरू छन्। सामान्य कुरा गर्दा पनि नेपालमा रूपान्तर हुन सक्छ कि बदलिन सक्छ। त्यसरी उहाँहरूले भनेका कुराहरू यदि सरकारले सुन्नुहोस् र निकोलस जस्ता साथीहरूलाई चाहिँ नि उहाँसित बसेको अर्को साथीहरू हुन्छ, उहाँलाई चाहिँ नि क्रिएटिभ काममा सरकारले लगाओस् भन्ने मैले चाहन्छु। तर के के छन् उहाँले भन्नुहुन्छ।
अब अहिले हाम्रो जेनजीको भनेको जेनजीका जति पनि योद्धाहरू हुनुहुन्छ 11 देखि 1200 जना जेलमा हुनुहुन्छ, उहाँलाई रिहाई हुनु पर्यो। अनि अर्को भनेको चाहिँ अब शहीद तथा घाइते परे उचित उहाँहरूको व्यवस्थापन पनि हुनु पर्यो रिहा गरिसकेपछि। अनि संविधान संशोधन हुनु पर्यो, प्रदेश खारेज हुनु पर्यो, कार्यकारी प्रत्यक्ष निर्वाचितबाट हुनु पर्यो। अनि अर्को भनेको यदि उहाँले यो मागहरू पुरा संविधान संशोधन हुनु पर्यो, अनि त्यसपछि यो मागहरू पुरा गर्नुभयो भने उहाँहरू निर्वाचनमा डेट तोक्न सक्नुहुन्छ। यदि गर्नु भएन भने गृहमन्त्री अनि हाम्रो प्रधानमन्त्री उहाँको राजीनामा दिनुपर्छ, दिने क्याबिनेटले पनि राजीनामा दिनुपर्छ।
क्याबिनेटले राजीनामा, क्याबिनेट।
अनि सर्वपक्षीय एउटा खालको राम्रो मान्छेलाई आउनुहुन्छ सरकारमा। जेनजीका मागहरू, म्यान्डेटहरू जेनजीका मात्र नभएर यो देशका जति पनि जनता हुनुहुन्छ उहाँको माग सम्बोधन गर्ने खालको एउटा हामीले सरकारहरू गठन गरेर मान्छेले गठन उहाँले एड्रेस गर्नुहुन्छ त्यो कुरा।
अब यहाँले भने जस्तो आज सातौँ दिन हुन्छ है, सातौँ दिन भयो जस्तो भोकामरा बसिरहनु भएको छ।
हजुर,
अब सरकारले अहिलेसम्म पनि नसुनेपछि कहिले सुन्छ र कहिलेसम्म यसरी डाक्टर साहब निकोलस भुसाल बाटोमा भोकै बसिराख्नुपर्छ, यस विषयमा के छ तपाईँको?
यस्तो छ, अब सरकारले यो कुरा त सरकारलाई मलाई मेरो रिलेटेड गर्नु पर्थ्यो, हजुरले तैपनि सरकारको पक्ष नै मैले नै थोरै भन्नु त मलाई
होइन, तपाईँहरूको कहिलेसम्म हामी बस्छौँ यदि सरकारले माग पुरा गरेन भने भन्ने एजेन्डा के छ?
कहिलेसम्म सर यस्तो छ, कहिलेसम्म भन्ने कुरै नै होइन, सरकारले कहिलेसम्म हामीलाई बचाउँछ भन्ने कुरा हो क्या। त्यो सरकारमा डिपेन्ड पर्ने हामीमा होइन सर। सरकारले आज नै हाम्रो कुरा मागहरू सुनिदिन्छ भने हामी आजै पनि गर्छौँ, होइन सरकारले सुन्दैन भने त सरकारमा डिपेन्ड पर्ने कुरा हो नि सर। हामीलाई बचाउने या मार्ने यत्रो धेरै 78 जना त मार्यो, 2500 जना अङ्गभङ्ग घाइते हुनुहुन्छ, अझै पनि उसले मार्न चाहन्छ भने हामी मर्न तयार छौँ। हामी दुई चारवटा डक्टरहरू मरेर देश बन्छ भने हामी तयार छौँ।
यदि गभर्मेन्टले यो कुराहरू सिरियस लिँदैन भने भोलि मार्च धेरै।
हामी मार्च गर्छौँ।
हामी थोरै कृष्ण पौडेल दाईसँग जोडिन्छौँ। अब तपाईँ पनि नेपालको अत्यन्तै लोकप्रिय पात्र, हजुर पनि अहिले यही स्थानमा बस्नु भएको छ, हजुरको वास्तविक भनाइ के छ यस विषयमा?
डाक्टर साहबले भन्नुभएको छ, चन्द्र भण्डारी दाइले पनि भन्नुभयो होइन। अब छिटोभन्दा छिटो उहाँहरूका यथाशक्य हुने मागहरू सरकारले सम्बोधन गरेर उहाँलाई वार्तामा बोलाएर भ्रष्टाचार निर्मूल हुन पर्यो भन्ने कुरा सबै जनताले चाहेको मुद्दा, त्यो कसैले एउटा निकोलस भुसालको पनि होइन। त्यस कारण छिटोभन्दा छिटो यी हुनेसम्मका माग मुद्दा छिटो समाधान हुन्। अब भने जतिका त अहिलेसम्म कसैको देशमा कसैले गर्न पनि सकेका छैन, सबै हुन्छन् भने त मलाई पनि विश्वास लाग्दैन। जति जति मुद्दा छिटो गर्न सकिन्छ ती मुद्दालाई सम्बोधन गरेर ती सब्जेक्टलाई राखेर उहाँलाई दाइले भने जस्तै आफ्नै काममा फर्किएर राष्ट्रका लागि केही गर्ने छिटो माहौल बनाउने, त्यति त हो नि।
सरकारले यसतर्फ सहयोग गरोस् भन्ने यहाँको धारणा छ।
हो त्यही हो।
अब म तपाईँहरूलाई भन्छु, म यो अनसनकारी निकोलस लगायत साथी, अनसन बस्नुको साथी र यो मुभमेन्टलाई सहयोग गर्ने साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई सरकारलाई पनि अनुरोध गर्न चाहन्छु, हामीले उठाएका कति मागहरू संविधान संशोधनबाट गरिन्छ होइन, यो अहिले सरकारले पुरा गर्न सक्दैन। निकोलस डाक्टर साहब, संविधान संशोधन गर्नुपर्ने हुन्छ। संशोधन गर्नका निम्ति कि त संसद स्टेट हुन पर्यो कि त चुनावमा जान पर्यो, नयाँ आउनेले गर्छ। यो चाहिँ नि प्रक्रियागत यस्तो अप्ठ्यारो छ, कति कुराहरू तुरुन्तै गरिने मागहरू छन् होइन। जस्तै जेनजीहरूले जेलमा भए भन्ने छन्। जेनजीहरू एउटा कुरा तपाईँहरूले पनि आन्दोलनकारीहरूले के गर्नुपर्छ भने, जेनजीहरू ती बच्चाहरू जसले हातमा कलम लिएका थिए, राष्ट्रिय झन्डा बोकेका थिए, तिनीहरूले दुईटा कुरा राखेका थिए, सामाजिक सञ्जाल बन्द नगरिदेऊ र करप्सनको अन्त गर, भ्रष्टाचारको अन्त गर गरेका थिए। तर एकतरी त्यही जेनजीको रगतमाथि चढेर सबै जलाइदिए। त्यो जेनजीले जलाएको त होइन नि, बाहिरबाट खेले। तिनीहरूलाई जसले चाहिँ नि जेनजीको रगतमाथि टेकेर, नेपाल आमाको छातीमा टेकेर देश चाहिँ नि जलाए, तिनीहरूलाई कारवाही गर्नुपर्छ। जेनजीहरू जो हाम्रा भाइ छोरा हाम्रो परिवार हो, तिनीहरूलाई केही परेका छन् भने हामीले गर्नुपर्छ। त्यही होइन डाक्टर साहब, त्यो गर्नुपर्छ। त्यस कारणले एकथरी संविधान संशोधन गर्नुपर्छ, एकचोटि गर्नुपर्छ। त्यस कारण मैले के भन्छु भने सरकारले उहाँहरूलाई बोलाओस्, छलफल गरोस्, हुने कुरा गर्नु पर्यो, नहुने कुरा चाहिँ संविधान संशोधन गरेर गर्नु पर्यो। त्यही नै खान्छु। त्यसकारण यसैलाई लिएर अब भोलि यस्तो यङ मान्छेहरूले ज्यान फाल्ने हो र लड्दै लड्दै जाने हो नि।
हो त भोलि कति चाहिँ समय देशलाई बनाउनको लागि
कस्तो भने म कति वर्ष जेल बसेँ, मैले कति दुःख पाएँ, मैले केही लिएको छु, लड्दै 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 जाने हो नि।
होइन यहाँ डाक्टर
जहिलेसुकै अनसन बस्यो ज्यान फाल्न के पाउँछु? लड्ने हो हुँदै आज दुईटा माग पुरा हुन्छन्, भोलि तिनवटा हुन्छन्, पर्सि आफै ठुलो नेता भइन्छ देश चलाउने, त्यसपछि लाए जतिको सबै गरिन्छ होइन। त्यसकारण मलाई गुरुले केशवानन्द गुरु अरू रिडीको गुरु मठाधीशले, रुरु भनेको हाम्रो एकै ठाउँ हात हो, गुरुहरूले चाहिँ नि यो रुद्राक्ष माला र यो माला चाहिँ नि निकोलस सधैँ लाउँछन्, उनको साथीलाई लगाइदिने भन्छ। यो पनि मैले आशीर्वाद लिएर आएको। त्यसकारण मलाई लाग्छ निकोलसले सरकारसित अनुरोध गर्छु, त्यो ज्यान त्यो वार्ता छिटो गर्नु पर्यो।
छिट्टै बाटो
त्यस कारण दुईवटा मार्ग हेर्न पर्यो, एउटा गर्ने कुरा हेर्न पर्यो अहिले तुरुन्तै, अर्को संविधानबाट गर्ने कुरा हेर्न पर्यो। यो मैले निकोलस लगायत दुवै साथीहरूलाई म आग्रह गर्नु है सानो।
अहिले संविधानबाट गर्ने माग अहिले पुरा भएन
अब सिद्धियो, अब चुप भएर
साहब,
भने आफ्नो ज्यान फाल्नु भएन।
अर्को
यो चाहिँ कहिलेसम्म हजुर? यो नाटक कहिलेसम्म?
नाटकै त छ दुनियाँमा, कहिलेसम्म जाने?
यो नाटक कहिलेसम्म सर?
होइन, हामी चन्द्र भण्डारीजीसँग थोरै कुरा गर्न चाहन्छौँ।
हजुर एउटा छुट्टै प्रान्तबाट आउनु भएको, उहाँ डाक्टर साहब, उहाँ डाक्टर साहब, मेरो कुरा थोरै सुनिदिनुहुन्छ सर?
यहाँ त अत्यन्तै लोकप्रिय नेता हो। यहाँ त संसद भवनमा पनि देशको भ्रष्टाचारको विरुद्धमा धेरै पटक रुनु भएको छ।
थोरै सुनिदिनुहोस् न,
जस्तो यो देशले
ल उहाँले
5 मिनट,
हामी थोरै प्रश्न, जस्तो यो देशले नेपाल देशले चन्द्र भण्डारी जस्तो नेता पाउनुमा नेपालले गर्व गरेको छ।
5 मिनट सुनिदिनुहोस् न मलाई। धेरै केही कुरा केही कुरा सुन्नु न 5 मिनट।
यहाँले धेरै पटक संसद भवनमा पनि भ्रष्टाचारको विरुद्धमा आवाज उठाएर आफै पनि रुनु भएको छ। अत्यन्तै लोकप्रिय पात्र हो तपाईँ। तपाईँ देशमा सुशासन कायम हुनुपर्छ, देशमा भ्रष्टाचार अन्त्य हुनुपर्छ भनेर निरन्तर र अन्य युवाहरूको माग पुरा हुनुपर्छ भनेर संसदमा पनि धेरै पटक हामीले रोएको देखेका छौँ।
म कहिले
अब आउँदो सरकार कस्तो बन्नुपर्छ? नयाँ दल या पुराना दल मिलेर या नमिलेर कस्तो सरकार बन्न सक्छ?
पहिला हामी सबैको धारणा, मेरो अनुभवले होइन, पहिला मुलुक हुन पर्यो, हातमा नेसनल फ्ल्याग, राष्ट्रिय झन्डा हुन पर्यो। र जतिसुकै जसले भाषण गरे पनि, जसले जति गरे पनि इमान्दार इच्छा शक्ति भएको नेता भएन भने हुँदो रहेछ के। यो मेरो अनुभव।
अनि अहिले राजनीतिको धमाधम फिर्ता भइरहेको सञ्चार माध्यममा आइरहेको छ, कस्तो कुराको सङ्केत?
अब भाइ कसरी मैले एउटा कुरा भन्नु, यो तातिर जाँदै नजाउँ, मैले खुट्टै कुरा गरेँ।
तपाईँ व्यक्तिगत तौरमा देशको राष्ट्रिय सुरक्षा छ भने
कसले गरेको छ र सुरक्षा? सिंहदरबार जल्ला त सुरक्षा भएन, सर्वोच्च अदालत जल्ला भएन, संसद कहाँको सुरक्षा भएछ र? भएछ र?
त्यही पनि हामीले नागरिक तौरमा सचेत
तपाईँहरूले चासो राख्नु ठिकै कुरा हो।
कस्तो कुराको सङ्केत राख्छ हजुरले व्यक्तिगत तौरले भन्ने?
मलाई अब मैले तपाईँले अविश्वासो गर्न मिल्दैन, अझ निराशा त बनाउन मिल्दैन, हामीले गर्न मिल्दैन। तर हामी सबै मिलेर मुलुक बनाउनुपर्छ र पहिलो शर्त चाहिँ नि नेसन फर्स्ट हुनुपर्छ, मुलुक फर्स्ट हुनुपर्छ। हामी सबैको हातमा राष्ट्रिय झन्डा हुनुपर्छ, तब मुलुक पुग्छ। त्यसका निम्ति मैले पहिले पनि भने इमान्दार र इच्छा शक्ति भएको नेता चाहिन्छ।
अब यस विषयमा सम्भावित सङ्कटलाई काङ्ग्रेसको सोचमा अहिले कसरी हेरेको छ?
मेरो दुईवटा काङ्ग्रेसको एउटा पार्ट हो। अहिले के भने एउटा समस्या समाधान गर्ने उपाय छ। हामीले संविधान बनाएका हौँ, त्यो संविधान अहिले संशोधन गरेर जाने हो भने पनि सबैभन्दा उपयुक्त हुन्छ। डाक्टरले रोगको डायग्नोसिस भएपछि त औषधि खुलाउने हो नि। हामीले देशको रोग पत्ता लगाएका छौँ। अब मान्ने चुनावमा जाने हो भने चुनावबाट गर्न पर्यो, चुनावबाट संशोधन गर्ने भन्ने कुरा बहुत कठिन छ। मैले आफूले हेरेको, हामी आफैको अनुभव आउँछ। अब सबैले बाहिरको पैसा खाएको छ, सुन्नु नै, आफ्ना मान्छे छन्, आफ्ना दृष्टिकोण छन्।
आफ्ना आफ्ना एजेन्डा,
पहिला मुलुकको दृष्टिकोण हुन पर्यो नि। डाक्टर बिरामी पहिला औषधि खान पाउनु पर्यो नि, बिरामी भएकाले। बेरोजगारले रोजगारी पाउन पर्यो नि, यो युवाहरूले चाहेको विषय पढ्न पाउन पर्यो नि। यो पावा 1,13,000 युवाहरू वर्षेनी विदेश जान्थे र जान्थेनन् नि। मुलुक, मलाई यति कुरा हो, मुलुक बनाउन सकिन्छ होइन, मुलुक बनाउन सकिन्छ भन त। यो अनसन बसेर यो कमजोर भएर बन्दैन।
राष्ट्रिय इच्छा शक्ति हुनु
यति मेरो भनाइ हो, योभन्दा मलाई नसोध।
बलियो चाहिँ
अनि जुन लोक ख्याल गर, म जान्छु, तिमीलाई म भन्छु सरकारतिर कुरा। र
होइन, हाम्रो अन्तिम प्रश्न चन्द्र भण्डारी,
ल
भगवान पशुपतिनाथले एक धरती मुल्ला छिटो यो
अन्तिम प्रश्न, यहाँको दृष्टिकोणमा पार्टीको झन्डा भन्दा पनि देशको झन्डा लिएर देशव्यापी रूपमा एउटा देशको कसम खाएर देश बनाउनुपर्छ भन्ने यहाँको मूल उद्देश्य।
त्यही हो,
मेरो त नत्र बन्दैन।
त्यही हो, देश
मैले सदनमा भनेको छु नि, वरिपरि झुपडी राखेर बिचको ठुलो घर सुरक्षित हुन्न भन्ने भन्यो होइन, 2 वर्ष अगाडि भन्यो होइन, हुँदो रहेछ त। धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद। व्यक्तिगत कुरा भइरहेको।
युवाहरूलाई चाहिँ बचाउनको लागि अब हामी साई युवा नेपालले गर्न पनि तपाईँको चाहिँ पक्षमा गर्छौँ हामी। तर अब निकोलस भुसाल चाहिँ गणतन्त्रवादी हो कि राजावादी हो अथवा राजाको पक्षमा छ भन्ने कुरा मान्छेलाई भ्रम भयो क्या।
म चाहिँ नेपाली हो अनि म यो हिन्दू धर्म, बौद्ध किराँत र सङ्घीयता चाहिँ हुनु हुँदैन भन्ने हो। राजा भए पनि जो राम्रो हो। फेरि अब के छ भन्दाखेरि दुइटैलाई सबैलाई मिलाएर लिएर जाऊँ भन्ने हो क्या। ठुलो भ्रम चाहिँ छ त्यहाँ नि त होइन। त्यही भएर सम्मानित व्यक्तिलाई इन्डिया मोडलमा राष्ट्रपति नै बनाए नि ठिक छ भन्ने कुरा हो क्या।
ठुलो मासै तपाईँको राजाको पक्षमा जो आज मैले देखेको मासै नि तपाईँको चाहिँ अब
अनि मैले चाहिँ सबै नेपालीलाई मिलाएर लगौँ भनेर एउटा मध्यस्थकर्ताको भूमिका खेलौँ भनेर हो क्या होइन।
मैले बुझेँ क्या, तपाईँले चाहिँ के भन्नु यो अब तपाईँको चाहिँ जुन राष्ट्रपति भाग्यो, भागेको दलहरू फेरि उठ्दैछ, अनि यही मरेको संविधान बिग्रिँदैछ, अनि धर्म बेचेको चाहिँ संविधान बिग्रिँदैछ होइन।
ब्रदर अलिक पछाडि सर्दिनु न है।
यो त एकदम हामीलाई चाहिँ घात भएन र।
को भयो के
पहिला यति मागहरू छ नि, यो त सबै नेपालीलाई स्वीकार छ क्या है।
हजुरपट्टि?
यो मागमा त हाम्रो सहमत छ।
प्रत्यक्ष खारेजहरू, प्रत्यक्ष कार्यकारी हामी सबैको
जेनजेड जेनजी लगायतका मान्छेहरू हो तपाईँको चाहिँ छुट्टै छुट्टै चाहिँ किसिमको चाहिँ अब यो जुन 24 गते 23 गते भएको आन्दोलन छ नि, यो किसिमको आन्दोलन अब हुँदैन, किनकि हाइजेक भइसकेको छ होइन। अब यसलाई चाहिँ राष्ट्रियताको राष्ट्रिय झन्डा भनेको अर्को आन्दोलन राजा हुन्छ क्या। तपाईँलाई राजाको पक्षका जनताले साथ दियो भने यो आन्दोलन जोरकै उठ्छ, यो मेरो प्रतिबद्धता। बुझ्नुभयो नि?
धन्यवाद हजुरलाई।
तपाईँको स्वास्थ्यप्रति म एकदम चिन्तित छु। अब यसलाई चाहिँ युवाहरू चाहिँ अशक्त भएर यिनीहरूसँग हारेको जस्तो होइन कि बलियो भएर चाहिँ हामी गर्नुपर्छ। आन्दोलन उठ्यो भने तपाईँले अनसन तोड्नुपर्छ होइन, उठाउने प्रयास हामी भोलि पनि छ।
आन्दोलन उठाउनु, आन्दोलन आवश्यकता है।
भोलिको आन्दोलनमा चाहिँ तपाईँको चाहिँ अब यसलाई सशक्त रूपमा उठाउँछौँ हामी है। ल चिन्ता नगर्नुहोस् हामी है।
हुन्छ,
ल
धन्यवाद।
जो जो राजा वीरेन्द्र स्वर्गारोहण हुँदाखेरि जो जसले टाउको खौरिने भयो, वीरेन्द्र सरकारप्रति ठुलो आस्था राख्ने एउटा मास पनि छ। अनि त्यो सम्मान गर्ने मासलाई हामीले सडकमा उत्रिनुपर्छ। राजा वीरेन्द्रको आत्माको शान्ति तब हुन्छ जब राष्ट्र हामीले फर्काउँछ। यो भ्रष्टाचारी अपराधी गणतन्त्र नफालेसम्म मौसुफ सरकारको आत्माले शान्ति पाउँदैन भन्ने किसिमले हामी त्यो राष्ट्रिय झन्डा मुनि त्यो शान्तिपूर्ण र्याली गर्दैछौँ।
शान्तिपूर्ण र्याली भोलि तपाईँहरूको सामाखुसीबाट उहाँसम्म हुन्छ।
हुन्छ।
तपाईँहरूले यो राजा ल्याउने धेरै चेष्टा तपाईँहरूले गरिराख्नु भएको छ, धेरै कार्यहरू गरिराख्नु भएको छ है। ठ्याक्कै तपाईँहरूले राजा ल्याउनको लागि अन्तिम लडाइँ कहिले लड्ने, तपाईँहरूले कहिले लड्ने के छ तयारी?
अनि हाम्रो हरेक लडाइँ चाहिँ निर्णायकै छ। यो अन्तिम लडाइँ त जनताले लड्ने हो। राजा भने जनताको सम्पत्ति हो, राज संस्था भनेकै जनताको हो। राज संस्था थियो र पो हामी नेपाली छौँ। त्यो राज संस्था नहुँदा आज हामी कति अनाथ भएको छौँ। आज विदेशीहरूले कसरी हेरेका छन्, आज यो देश कुन अवस्थामा पुग्यो, आज भ्रष्टाचारले चाहिँ गनाएको छ देश काण्डै काण्डले। त्यस कारण चाहिँ राज संस्था बिना हामी नेपाली नेपाली होइनौँ, हामी अधुरो छौँ। हामी नेपाली पूर्ण रूपमा हुनको लागि चाहिँ राज संस्था पुनर्स्थापना गर्नैपर्छ। त्यो राज संस्था पुनर्स्थापना गर्ने दायित्व साई युवा शक्ति नेपालको मात्रै होइन, एक एक नेपालीको, तपाईँहरूको पनि हो, सबैको हो। त्यस कारण चाहिँ यो नेपाललाई अखण्ड राख्नको लागि, यो नेपाललाई सधैँभरि चाहिँ हामी चाहिँ हाम्रो पुस्तालाई पनि नेपाल बुझाउनको लागि चाहिँ राज संस्था चाहियो। गणतन्त्र रहन्जेलसम्म यो देश चाहिँ कहाँ जाने हो, के हुने हो, अब यो अस्तव्यस्त अवस्थामा यो देश छ अहिले अत्यन्त चाहिँ तरल अवस्थामा देशको चाहिँ यो राष्ट्रियता पुगेको छ। यो देश सोमालिया हुने हो कि कङ्गो हुने हो कि त्यो डरै डरमा छौँ हामी। त्यस कारण त्यसलाई अन्त्य गर्न ज्ञानेन्द्र सरकारले तेस्रो पटक राजा घोषणा गर्नुपर्छ। त्यसको लागि हरेक नेपाली जनता खुल्नुपर्छ। मनमा राजा बोकेर बस्ने नेपालीहरू आउनुहोस्, खुलौँ, राज संस्था फर्कौँ भन्न चाहन्छु।
तपाईँले डाक्टर निकोलस भुसाललाई भेटेर, उहाँ लगायतका जेनजीलाई भेटेर के सन्देश दिएर फर्किनु भयो?
होइन, उहाँको त मैले शीघ्र स्वास्थ्य लाभको कामना गरेँ। उहाँ युवा एउटा हेल्दी हुनुपर्छ र उहाँले चाहिँ यो गणतन्त्रभित्रै यो किसिमको आन्दोलन गरेर यसको पार लाग्नेवाला छैन। उहाँले राज संस्थाको मुद्दा उठाउनुपर्छ, बोक्नुपर्छ र राजाले हामीलाई नेपाल र नेपाली बनाएको हो, राजा ल्याउनुपर्छ भन्ने सन्देश दिएको छ।
हामीसँगै मिल्नुहोस् तपाईँ पनि भन्नुभयो तपाईँले।
राज संस्था ल्याउन तपाईँ उठ्नुहोस्, जाग्नुहोस् भनेको छु हामी
उहाँले के सन्देश दिनुभयो तपाईँलाई, के जवाफ दिनुभयो?
होइन। उहाँले के भन्नुभएको छ भने उहाँले आन्दोलन गर्नु पऱ्यो भन्नुभएको छ। अब आन्दोलन उठ्ने भनेकै राजाको पक्षमा हो, अब अर्को कसैको पक्षमा आन्दोलन उठ्दैन, कसैलाई विश्वास गर्ने ठाउँै छैन। नेपाली जनताले विश्वास गर्ने एउटै मात्रै एजेन्डा भनेको राज संस्था हो। 90% जनता राज संस्थाको पक्षमा छन्, खुल्न चाहिरहेका छन्। त्यस कारणले हरेक युवाले राज संस्थाको मुद्दा बोक्न जरुरी छ, उहाँले पनि बोक्नुपर्छ।
भोलि वीरेन्द्र सरकारको शालिगमा माल्यार्पण मात्रै हो कि तपाईँहरूको अरू केही कार्यक्रम केही छ?
अनि सरकारको शालिगमा माल्यार्पण तथा चाहिँ स्मृति सभा गर्दैछ।
हस्, हजुरलाई समयको लागि।
हस्, यहाँलाई धन्यवाद।
सुदन गुरुङको गुन्डाहरू टिमहरू आए भन्छन् होइन, यो घटना चाहिँ साँचो हो कि झुटो हो त्यो भन्नु।
टिमहरू उनीहरू हिजो आएको हो उनीहरू होइन। राति हामीहरू 11 बजीसम्म यहीँ थियौँ, अरू साथीहरू बसेका थिए, अरू साथीहरू सुत्न गएका थियौँ। राति जेम्स लगायतका मान्छेहरू आएर, एनजिओका मान्छेहरू आएर 100-150 जना पुलिस ल्याएर होइन, एकदम यहाँ हाम्रो शान्तिपूर्ण तरिकाले सुतिरहेका साथीहरूलाई, निकोलस भुसालका व्यक्तिहरूलाई लगायतका व्यक्तिहरूलाई होइन, टेन्ट हटाएर एउटा दादागिरी तरिकाले उनीहरूले जसरी रवैया देखाए हिजो राति होइन, यो एकदमै खेदजनक छ। एउटा किडन्यापर तरिकाले उनीहरूले गुन्डागर्दी तरिकाले चाहिँ यहाँबाट उठाएर हस्पिटल लगेर हस्पिटल छोडेर त्यहाँ खाना खाने भए खाऊ, अनसन तोड्ने भए तोड, होइन भने तिमीहरूको जीवन खतरामा छ भन्ने लगायतका उनीहरूले धम्कीपूर्ण शब्दहरू बोलेर जसरी 5-7 दिनदेखि उहाँ निरन्तर चाहिँ अनसनमा हुनुहुन्छ, उहाँलाई जसरी धम्क्याइएको छ, जसरी तर्साइएको छ, उनीहरू जसरी आफ्नो सरकारको रवैया देखाउन खोजेका छन्, यो एकदमै खेदजनक छ र यसको हामी घोर भर्सना पनि गर्न चाहन्छौँ।
के अब जेनजीहरू टुक्रेकै हो त? अब सबैजना एकै साथमा देखिँदैन, जस्तै मिराज ढुङ्गाना अस्ति आन्दोलनको घोषणा।
के एनजिओ, सुन्नुहोस्, सुन्नु, यहाँ सुन्नुहोस्, एनजिओ
ए मेरो प्रश्न सुरुमा सकिँदैछ ल।
सुरुमा मिरज ढुङ्गानाले घोषणा गर्नुभयो आन्दोलनको, अनि हिजो सुदन गुरुङका टिमहरू आए भन्छन्, अनि तपाईँहरू एकै ठाउँमा देखिएन नि त।
हामी एनजिओ आइएनजिओको मान्छेसँग किन सहकार्य गर्ने? एनजिओ आइएनजिओको व्यक्तिहरू मात्रै यो देशको नागरिक हो, जेनजी हो, विद्रोही पक्ष हो हामीहरू। हाम्रो चाहिँ मिरज ढुङ्गाना चाहिँ ऊ हो, संयोजक हो यो विद्रोही पक्षको। संयुक्त जेनजीको मिरज ढुङ्गाना चाहिँ हामीले चाहिँ संयोजक घोषणा गरे हो। सुदन गुरुङको टिमको चाहिँ संयोजक मिरज ढुङ्गाना होइन। हामी सबै सँगै छौँ। तिनीहरू भनेको सरकार पक्षको व्यक्ति हुन्, एनजिओ आइएनजिओबाट परिचालित व्यक्तिहरू हुन्। जसरी निकोलस भुसाललाई हिजो दादागिरी तरिकाले जसरी उनीहरूले रवैया देखाएको छ होइन, यिनीहरूको चाहिँ दिन गन्तीहरू सुरु भइसकेको छ। हामी कुनै पनि हालतमा निकोलस भुसाल लगायतका व्यक्तिहरू अनसन तोड्दैनन्। आजदेखि अरू व्यक्तिहरू पनि यहाँ अनसनमा आउँछन्, थपिन्छन्। जबसम्म सुशीला कार्की नेतृत्व सरकारको राजीनामा पत्र आउँदैन तबसम्म हाम्रो अनसन जारी हुन्छ। अरू साथीहरू थपिँदै जान्छन्, हाम्रो विद्रोह जारी हुन्छ। यो हामीले हिजो अस्ति एउटा शान्तिपूर्ण आन्दोलन गरेका थियौँ 2-4 दिन होइन। अबको 2-3 दिनभित्र सुशीला कार्कीले जसरी सही सलामत रूपमा चाहिँ राजीनामा दिनन् भने होइन, यहाँ हजारौँ मान्छेहरू चाहिँ फेरि सडकमा आउँछन्। सुशीला कार्कीले चाहिँ त्यतिखेर फेरि परिणाम भोग्नुपर्ने हुन्छ। त्यही भएर सुशीला कार्कीलाई हामी के भन्न चाहन्छौँ भने हाम्रा माग पुरा उहाँले गर्न सक्नु भएन होइन। त्यो कारणले आज निकोलस भुसाल लगायतका व्यक्तिहरू सडकमा छन्, 5-7 दिन चाहिँ अनसनमा छन्। तिनीहरूलाई राति राति भेट्न आउन मन भए दिउँसो आउन सकिँदैन, दिउँसो पनि त हजारौँ मान्छे आएर भेटेको छैन। राति राति आफ्नो दादागिरी तरिकाले उनीहरू कहाँबाट परिचालित हो? यो देश एनजिओ आइएनजिओ चलाउन खोज्या हो, विदेशी दलालहरूले चलाउन खोज्या हो? आफ्नो हक अधिकार मागेर सडकमा सुत्दै गर्दा राति आएर किन आतङ्कित गर्नुपर्ने? कुनै अधिकार छ? अब यिनीहरू लखेटी दिन छिट्टै आउँछ होइन। हिजो 30-36 वर्षदेखि जसरी दलालहरूले जसरी देशको शासन सत्ता कब्जा गरेका थिए, 2-24 घन्टामा लखेटिनु परेको थियो। अनि हिजो हाम्रो रगतमा चाहिँ बनेका केही साथीहरू दादागिरी तरिकाले अहिले सरकार चलाइरहेछन् होइन। उनीहरूको आयु कति दिन हो भन्ने कुरा उनीहरूलाई राम्रोसँग थाहा छ। राति राति 100-150 जना पुलिस ल्याएर अनि हाम्रा शान्तिपूर्ण तरिकाले सुतिरहेका साथीहरूलाई आतङ्कित पार्ने तरिकाले, किडन्यापर तरिकाले जसरी पुलिसको भ्यानमा हालेर चारैतिर घुमाइरहेछ होइन, यिनीहरूले यसको परिणाम भोग्नुपर्छ।
अहिले निकोलस भुसालको स्वास्थ्य अवस्था हेर्ने हो भने अलिक गम्भीरै देखिन्छ होइन।
गम्भीर अलि होइन, निकै गम्भीर देखिन्छ।
यस्तै अवस्था हो भने त उहाँको त मृत्यु पनि हुनसक्छ नि त, यसमा चाहिँ के भन्नुहुन्छ?
यसको यो त सरकारले, सुशीला कार्की नेतृत्व सरकारले जिम्मेवारी लिनु पर्यो नि। हिजो 78 जना मारेर चाहिँ म चाहिँ यिनीहरूलाई कारबाही गर्छु भनेर होइन, उहाँले गर्न सक्नु भएन। निरन्तर बालुवाटार र सिंहदरबारमा वार्तामा हुनुहुन्छ होइन। फेरि उहाँलाई अरू युवाको चाहिँ यदि चाहिँ रगत पिउन पुगेको होइन भने होइन, अरू युवा पनि चाहिँ अब चाहिँ लड्न तयार छन्, फेरि यो देशको लागि, यो देश बनाउनको लागि ज्यान दिन तयार छन् भनेर यो हामीहरूले निरन्तर आज फेरि 8-10 जना अरू आवरण अनसनमा बस्ने तयारीमा छन् साथीहरू
भनेपछि आज तपाईँहरू सबैजना एकैसाथ बस्नुहुन्छ
सबै। आज हामी आवरण अनसनमा बस्छौँ। हाम्रा 100-150 जना सुरक्षाकर्मी, हाम्रा पर्सनल साथीहरू चाहिँ यहाँ चाहिँ कडा पार्छौँ।
आजदेखि सुरक्षा व्यवस्था कडा पार्नुहुन्छ।
यदि गलत नियतले हिजो महेश बस्नेतले त्यत्तिकै भनेर हिँड्दा चाहिँ यसलाई किमा पार्छु भनेर होइन, यदि गलत नियतले निकोलस भुसाल लगायतका व्यक्तिलाई कोही छुन आयो भने अब महेश बस्नेतले होइन, एनजिओ आइएनजिओका दलालहरूलाई कोही गलत नियतले माइती घरमा निकोलस भुसाललाई छुन आयो भने यिनीहरूलाई अब हामी किमा पार्ने, म घोषणा गर्न चाहन्छु। आजदेखि छोएर हेर्नुहोस् न निकोलस भुसाललाई, शान्तिपूर्ण तरिकाले आफ्ना हक अधिकार माग्दै गरेका व्यक्तिलाई राति राति आएर गुन्डागर्दी तरिकाले, दादागिरी तरिकाले चाहिँ उठाउन खोज्ने, यिनीहरूको बाउको देश हो, एनजिओ आइएनजिओको देश हो, पुर्खाको इतिहास यो दलालहरूलाई थाहा छैन, देखाइदिनु पर्ने हो। हामीलाई सरकार पक्षबाट नै आतङ्कित हुने गरी विभिन्न तरिकाले देशी विदेशी शक्तिहरूले हामीलाई चलाइरहेको छ, लड भिड होइन भनेर त्यहाँ उनीहरूका मान्छे पठाइरहेको छ। हामीले देख्नुभयो 2-3 दिनदेखि हामी शान्तिपूर्ण आन्दोलन गरिरहेका छैनौँ, अनि राति राति आएर निकोलस भुसाल लगायतका व्यक्तिलाई किन लछार पछार गर्ने, किन हातपात गर्ने? देशी विदेशी दलालहरूले नै, सरकार पक्षका दलालहरूले फेरि यो देशमा आतङ्क, यो देशमा रक्तपात मचाउन खोजेको देखिन्छ। यो निकै खेदजनक छ, चिन्ताजनक छ।
भनेपछि आज पनि उहाँको टिमहरू आयो भने तपाईँहरू तयारमा रहनु।
किमा हुन्छन् मैले भनेन, किमा बनाउँछु, किमा बनाउँछु। ल हामी मर्न तयार छौँ यो देशको लागि। निकोलस भुसाल के आफ्नो व्यक्तिगत स्वार्थको लागि बसिरहेको हो? गलत तरिकाले कसै दलाल एनजिओ आइएनजिओका दलालहरू माइती घरमा आज राति छिर्यो भने तिनीहरूलाई किमा बनाउँछु, ल किमा बनाउँछु, हामी बनाउँछौँ।
हस् त, धन्यवाद।
धन्यवाद। यहाँ थोरै यहाँ।
सुनिल शर्मा आयो।
यति बेला देख्न सक्नुहुन्छ दर्शकवृन्द, डाक्टर सुनिल शर्मा आइसक्नु भएको छ यतिखेर डाक्टर निकोलस भुसाललाई साथ दिनको लागि। देख्न सक्नुहुन्छ यहाँको दृश्य। यतिखेर डाक्टर निकोलस भुसाललाई साथ दिनको लागि यतिखेर नेपाली काङ्ग्रेसका सभापति, सरी नेपाली काङ्ग्रेसका पूर्व सांसद, नोबेल मेडिकल कलेज, त्यसै गरी काठमाडौँ मेडिकल कलेजका प्रमुख हुनुहुन्छ, उहाँ आइसक्नु भएको छ। यतिखेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ उहाँ आइसक्नु भएको छ। दर्शक महानुभाव,
उताबाट खिच्नु न है, उताबाट त्यहाँ बाइक हेराउने यहीँ राखिदिउँ ल, उताबाट खिच्नु।
माग चाहिँ केही राम्रो माग छ, एकदम जेन्जीकै माग हो दाइ, सबै यही मागै हो दाइ। तर सरकार चाहिँ चुनाव भइरहेको छ, त्यही त हो।
त्यो अलिकति नछेकिदिउँ त, त्यो नछेकिदिउँ न थोरै, त्यो माग पढ्न दिनु अनि बोल्ने हो क्या, त्यो पढ्न दिनु न त्यहाँ।
माग एकैछिन नछेकिदिनु नि त, एकैछिन माग नछेकिदिनु न, एकैछिन यता हेलो दिदी, दिदी एकैछिन तपाईँ यहाँ छोडिदिनु, यहाँ छ माग।
तपाईँहरू
सबले यस्तो नटाङ्नु न।
दिदी एकैछिन यता छोडिदिनु न, उ त्यहाँनिर देखाइदिनु। भ्रष्टाचारीलाई नियन्त्रण, संविधान परिमार्जन सभा गठन, पहिला मात्र पुरा अनि निर्वाचन भन्ने हो क्या दाइ। सबैलाई लिएर बस्नु त।
हुन्छ सर, हेर्नुहोस् त सर, त्यहाँ माग हेर्नुहोस् त।
समातिदिनु।
अब हाम्रो डाक्टर निकोलस टिचिङबाटै गरे होइन,
एकैछिन एकैछिन यता अलिकति यता पढ्नलाई।
निकोलस होइन हुन्छ हुन्छ
टिचिङबाटै हो नि।
अनि यता अब एकछिन तपाईँहरू नबोलिदिनु ल।
भइसक्यो सर, यहीँ छ माग, यहीँ छ, पर्दैन।
अब हाम्रो डाक्टर निकोलस चाहिँ टिचिङको प्रोडक्ट हुनुहुन्छ। अब तपाईँहरूलाई कति थाहा छ, म पनि आजभन्दा 32 वर्ष अगाडि टिचिङ अस्पतालबाटै सर्टिफिकेट लिएको, त्यो बेला देशभरिमा 18वटा सिट हुन्थे होइन, म पनि त्यहीँको प्रोडक्ट हो है। अब आफ्नो चाहिँ अब मेडिकल प्रोफेसनको हिसाबले जुनियर भन्नु पर्यो, एम I right? Right है। अब आफ्नो भाइ, आफ्नो मित्र, अब पोलिटिकल हिसाबले त अब देशको जल्दो बल्दो नेता, जेनजी अगुवा होइन, एकपल्ट सत्तै उलट पुलट पारेको मान्छेलाई अब यसरी सडकमा सुतिरहेको मिडियामा देखेपछि यो बडा मलाई पनि पीडा भयो। र यो पीडा भइसके पछाडि अनि मैले सोचेँ अब कसरी नभेट्ने है। फेरि यहाँ समस्या के छ भने सुनिल शर्मा खालि भाइरल हुन जान्छ भन्छ क्या, अब भेट्न जान पनि समस्या हेर्नुहोस् है।
जहाँ गाह्रो हुन्छ त्यहाँ।
अनि मेरो आत्माले चाहिँ मानेन। किन मानेन भनेदेखि यो लोकतन्त्रको यो लडाइँमा बीपी कोइरालाको टाइमदेखि अहिलेसम्म आउँदाखेरि पटक पटक हरेक आन्दोलनहरूलाई चाहिँ कम्प्रोमाइज गराइयो, षड्यन्त्र गराइयो र आन्दोलनका उपलब्धिहरूलाई तुहाउने काम गरेको हुँदाखेरि एकपछि अर्को मुभमेन्टहरू भए। तपाईँले हेर्नुहोस्, 36 साल हेर्नुहोस्, 17 साल हेर्नुहोस्, 46 साल हेर्नुहोस्, 61 62 हेर्नुहोस्, अनि माओवादी मुभमेन्ट पनि हेर्नुहोस्। यी सबै मुभमेन्टहरूलाई चाहिँ कम्प्रोमाइजमा अथवा षड्यन्त्रमूलक ढङ्गले इन नगरिएको हुँदाखेरि भर्खरै हामीले जेनजी मुभमेन्ट देख्यौँ, जसको नेतृत्व गर्ने साथीहरू यहीँ हुनुहुन्छ। उहाँलाई त म एकदम अनुहारले प्रष्ट चिन्छु, हामीले केएमसीमा उपचार गरे होइन। पहिलो चाहिँ जेनजीहरूको मुभमेन्टमा सबभन्दा पहिला त मैले फ्री सुरु गरेँ हो नि। म त अमेरिकामा म प्लेनमा चढ्न आँटेको पनि अनि मैले एसएमएस गरेर फ्री गरिदिए है भनेर पठाइदिएँ क्या। र यसरी जेनजी अगुवाहरू सडकमा बस्नु पर्ने दिन, फेरि पुनः माग राख्नुपर्ने दिनको अन्त्य हुनुपर्छ, हामी यो चाहन्छौँ। र जुन ढङ्गले देश अगाडि गइरहेको छ त्यो सही ढङ्गले गइरहेको छैन। यसलाई सही ढङ्गले अब हामीले चाहिँ मण्डेला थ्योरीमा जानुपर्छ। खास नेल्सन मण्डेलाको पालामा नि के भएको थियो भने त्यति बेला मण्डेलाहरूले आन्दोलन गरिरहँदाखेरि साना बच्चाहरू, स्कुलको बच्चाहरू करिब करिब 70-72जना बच्चाहरूलाई त्यहाँको तत्कालीन गोराहरूको सरकार भनौँ न, त्यो टाइमको काला र गोराहरूको विरुद्धमा थियो नि त लडाइँ, गोराहरूको सरकारले चाहिँ दमन गरेर मारे साना बच्चा, अस्तिको हाम्रो 12-13 वर्षको होइन भाइ बिचरा है, त्यहाँ त अझ सानो प्राइमेरी स्कुल, नर्सरी स्कुलका होइन बच्चाहरू। र त्यति हुँदाखेरि पनि जब मण्डेलाले सत्ता लिनुभयो, मण्डेलाले सत्ता लिइसकेपछि के भन्नुभयो भने आफूलाई 28 वर्ष जेल राख्ने मान्छेहरूलाई पनि फर्गिभ गर्नुभयो र जनताका मागलाई केन्द्रमा राखेर काला र गोराहरूको बिचको विभेदलाई अन्त्य गरेर नयाँ संविधानको निर्माण गरेर उहाँले फेरि सत्ताको लोभ गर्नु भएन। एकपल्ट मात्र राष्ट्रपति बन्नुभयो, त्यसपछि उहाँले छोड्नुभयो, ह्यान्डओभर गर्नुभयो। आधा साउथ अफ्रिका तपाईँ हामीले सुने जस्तो छैन।
नेपालभन्दा कैयौँ गुणा डेभलप छ साउथ अफ्रिका। म दुईपल्ट गएर आइसकेको छु। हामीले गान्धीबाट, मण्डेलाबाट शिक्षा लिनुपर्ने विषयहरूमा पर्छन् यी। त्यसरी नै यो देश हाम्रो हो। अब म त 50 कटिसकेँ होइन, अब सरदर आयु अनुसार मेरो 20 वर्ष हो, तर तपाईँ जेनजी अगुवाहरूको निम्ति यो देश अर्को 50 वर्ष हो, हो कि होइन? हो नि, सत्य कुरा हो नि। त्यस कारणले हामीसँग भन्दा अझ बढी जिम्मेवारी तपाईँहरूसँग पनि छ। त्यस कारणले अब सरकारलाई पनि म के भन्न चाहन्छु भने अब यो प्रधानमन्त्री हुन मात्रै, गृहमन्त्री हुन मात्रै, मन्त्री हुन मात्रै, यसो यसो किताबमा लेखाउन मात्रै तपाईँहरू जानुभएको भने अर्कै कुरा हो। होइन भने जेनजीहरूका माग यथाशक्य चाँडो सम्बोधन हुनुपर्छ। र म त के भनिरहेको छु भने आज मैले बिहान पनि मेरो भेटघाट भयो, मिराज ढुङ्गाना भाइहरू भेट्न आउनुभएको थियो, मैले उहाँहरूसँग पनि कुरा गरेँ होइन। अलि अस्ति मेरो सुदन भाइसँग कुरा भएको थियो, बालनजीहरूकोमा भेटघाट भएको थियो, सुदन भाइसँग पनि कुरा भयो, छोटो कुरा भयो त्यहाँ चाहिँ। तर आज मैले ढुङ्गाना भाइसँग चाहिँ लामो कुरा गर्ने अवसर पाएँ। राम्रो कुराकानी भएको छ। एउटा गोलमेच गरेर यो देश सबैको, यो कसैलाई लाखा र पाखा नगरिकन मुलुक सबैको हो र यो मुलुकभित्र बाँच्न पाउने अधिकार सबैको हो। सबैले बाँच्न पाउनुपर्छ, सबैले फुल्न पाउनुपर्छ, विशेषतः पढ्न चाहने बच्चाहरूले पढ्न पाउनुपर्छ, नागरिकहरूले, दूरदराजमा भएका नागरिकहरूले निःशुल्क उपचार पाउनुपर्छ। न्यूनतम आधारभूत जनताका माग राज्यले, सरकारले तत्काल पुरा गर्नुपर्छ। त्यो बाहेक जेनजी मुभमेन्टमा हाम्रा साना साना होनहार नानीहरू जो मारिएका छन्, त्यो मार्ने मान्छेहरू र मारिनुपर्ने कारणको यथाशक्य चाँडो पहिचान गरेर त्यस्ता मान्छेहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरा मुख्य माग हो तपाईँको, होइन? र ती चाहिँ आम मागहरूप्रति मेरो एकबद्धता, मेरो समर्थन तपाईँहरूलाई म जनाउन चाहन्छु। र यस्ता होनहार अब एमडी गरेर डाक्टर होइन, अब हेर्नुहोस् न निकोलस भुसाललाई अब गरी खानलाई कसरी केही गर्नै पर्दैन। अहिले चाहिँ स्टेथोस्कोप लाएर एउटा ट्याक्क हाम्रो हस्पिटलमा आए पनि उहाँले चाहिँ अहिले 2-3 लाख रुपियाँको जागिर पाउनुहुन्छ। नेपालमा 2-3 लाख जागिर राम्रो होइन। अनि क्लिनिक गर्नुभयो भने अर्को 4-5 लाख कमाउनुहुन्छ। अझ यसो कपाल रोप्ने सोप्ने उहाँले सिक्नुभयो भने त 10-15 लाख कमाउनुहुन्छ। अब यस्तो देशको टिचिङको डाक्टर यो सडकमा सुत्नु परेको छ। माग पनि के त भन्दा व्यक्तिगत छैन होइन, जेनजीहरूसँग सम्बन्धित। अब जेनजीहरूको मुभमेन्ट भनेको त, तपाईँहरूको मुभमेन्ट भनेको त आम नागरिकको मुभमेन्ट हो। उत्पीडन गाउँ गाउँमा राज्य सत्तामा बसेका चाहिँ जो फटाहरूले जब उत्पीडन गरे, देश शोषण गरे, देश लुटे, देश दोहन गरे, आफ्ना छोराछोरीहरूको बारेमा मात्रै चिन्ता गरे र राज्यमा लुटपाट मचाएर चरम दमन गरिसके पछाडि त्यसको आक्रोशको फलस्वरूप जनताको आक्रोश सडकमा पोखिएको हो। मैले अहिले पनि भन्छु, हुन त मलाई बढी बोल्छ सुनिल शर्माले भन्छन्, त्यो त हाम्रो नर्मल टेम्परेचर कति 37 कि 38 हो, 38 होइन, 37.2 होइन नर्मल टेम्परेचर
37.2 होला। हो, 37.2।
37 भनौँ न, एभरेज 37-38 डिग्रीको रगत पोखिएको मात्र हो। जनताको उम्लिएको रगत पोखिएका दिन महामहिमहरू अब माफ मागेरै भन्छु राम्रो हुँदैन। त्यस कारणले समयमा सबैले जेनजीका माग, नेपाली जनताका मागलाई सम्बोधन गर्नुपर्छ। यहाँभन्दा बढी नबोल्नु जस्तो लाग्यो।
सुनिल सर मेरो एउटा, सुनिल सर एउटा, सुनिल सर एउटा मेरो है, सुन्नु न सर, जस्तै हजुरहरू राजनीतिक दलसँग भेट्नुहुन्छ है, उनीहरूलाई के भनिदिनु भन्दाखेरि मेरो सुझाव चाहिँ तिमीहरू चुनावतिर नलागाऊ होइन, संविधान संशोधनतिर पहिला लागाऊ क्या तिमीहरू।
पत्रकार साथीहरू केही क्वेसन भयो एक एक गरेर हजुर
किन भन्दाखेरि हाम्रो जेनजीको माग भनेको संविधान संशोधन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो कि नै भन्नुहोस् न। जेनजीको माग
कसरी सम्भव होला सुनिल सर, त्यो कसरी सम्भव होला पनि भनिदिनु।
सुन्नुहोस्,
हुनु पर्यो के
अब यहाँ के छ भने मेरो भिडियो पनि तपाईँहरू कम हेर्नुहुन्छ, मेरो फेसबुक स्ट्याटस पनि कम हेर्नुहुन्छ। अबदेखि हेर्नु होला, मैले तपाईँहरूको जेनजी मुभमेन्टको दिन 24 गते राति मैले अमेरिकाबाट एउटा स्ट्याटस राखेको थिएँ। मैले त्यति बेला भनेको थिएँ सबभन्दा पहिला यो पार्लियामेन्टभित्रैबाट जेनजीहरूका मुख्य मागहरूलाई सम्बोधन गर्नुपर्छ भनेको थिएँ। षड्यन्त्रमूलक ढङ्गले पार्लियामेन्ट भङ्ग भयो, त्यो त्यति बेला 3 दिनभित्र गर्न सकिन्थ्यो हो कि। र षड्यन्त्रमूलक ढङ्गले भन्छु म त अझ कठपुतली सरकारको निर्माण भयो र यसरी समस्याको समाधान हुँदैन। समस्याको समाधान भनेको जेनजीहरूका मागलाई संविधानमै मेजर मागहरूलाई तपाईँहरूले पनि धेरै हट गर्न मिल्दैन। अब 20वटा 25वटा माग अहिले नराख्ने, मुख्य 4-5वटा मागलाई अहिले नै सबै पोलिटिकल पार्टीहरूसहित देशका सरकारवाला भनौँ नागरिक समाजसहितको एउटा गोलमेच गर्ने, त्यो गोलमेच अन्तर्गत एउटा सहमति बनाउने र मुख्य मुद्दाहरूलाई संविधानभित्र राखेर होइन संविधानमै व्यवस्था गर्ने र अरू बाँकी मागहरू जुन छ माइनर मागहरू त्यसलाई चाँडोभन्दा चाँडो इलेक्सनमा लगेर चाहिँ कमिङ पार्लियामेन्टले त्यसलाई एड्रेस गर्ने। मेरो भनाइ चाहिँ यही हो, यो मेरो भनाइ जारी रहन्छ।
दाइ हाम्रो कुरा दाइ मैले एउटा कुरा भने जस्तो यतिजना मरे यत्रो विध्वंस भयो नि त दाइ, संविधान संशोधन भएन, प्रदेश खारेजै भएन, यतिकै चुनाव भयो भने त के फाइदा भयो? शून्य जिरो उपलब्धि
त्यही त,
ठिक हो।
भयो नि त।
तपाईँले बारेमा बोल्नु भएन नि त, भर्खरै बोल्नु भएन कि
कहाँ बोलिनँ मैले? किन नबोल्नु?
बोल्नुभयो,
बोलिरहेको छ त बुझ्नु न त, म के अरू भाषा आफ्नो हुन्छ, मेरो भाषामा बोलेँ मैले, होइन? कोही भनिरहेको छु यो।
पहिला चुनावभन्दा अगाडि पहिला
हो, चुनावभन्दा अगाडि के सर
होइन, संविधान खारेज भन्ने हुँदैन कि संविधान त
संशोधन।
संशोधन
संविधान खारेज हुँदैन, संविधान संशोधन हुन्छ।
मुद्दाहरू संशोधन
अरूभन्दा पनि
ठिक छ, माग मिलेन त मैले भने छु। ल सबै साथीहरूलाई धन्यवाद, पत्रकार मित्रहरूलाई धन्यवाद। ल
यो पत्रकार साथीहरूको यहाँ राख्ने, यो भैया राख्ने,
यहाँनिर राख्ने। ल
कहीँ छ है, कहीँ छ साथीले। Photo photo photo.
एउटा फोटो खिच्नु।
स्टिल हाल्नुपर्छ नि, स्टिल होइन भाइ, तिमीहरू टाइटेनियम हाल्नुपर्छ। यो भने धेरै सहजीकरणको लागि हो, तिमीहरूको लागि सबैभन्दा राम्रो उपचार हुनुपर्छ भनेर।
अब यहाँ सुन्नमा आयो, यहाँ अहिले सुन्नमा आयो, अब निकोलस भाइको साथीले भन्नुभयो अनसन बस्दाखेरि गुन्डागर्दी भइरहेछ। यो लोकतन्त्रमा अनसन बस्ने, अनसन बसेर माग राख्ने भनेको सबभन्दा उत्कृष्ट विधि हो। कसैले गुन्डागर्दी गर्यो भने तपाईँहरूले हामीलाई बोलाउनु होला, त्यसको प्रतिकार गरेर हामी आउँछौँ।
तपाईँहरूलाई होइन, एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि अब राम्रो कुरा नि भन्नुपर्छ दाइ होइन।
हस्, धन्यवाद।
सुनिल दाइ
ल हस्,
अब एउटा कुरा चाहिँ सुनिल दाइसँग बसेर एउटा हाल्नुपर्छ दाइ होइन।
यता यता गर्नुहोस्।
एउटा सुनिल दाइको र मेरो एउटा वार्ता पनि भएको थियो नि, त्यो वार्ता पनि भन्छु अहिले बेला होइन, त्यो भनिहालौँ न एउटा कुरा होइन।
अलिकति हात यता गरिदिनु।
सुनिल, म चाहिँ सुनिल दाइकै हस्पिटलबाट बाँचेर आएको हो। म अरू हस्पिटलमा भए सायद आजसम्म पनि म बाँच्दिनँ थिएँ होला होइन, बाँच्दिनँ थिएँ होला, मेरो हात काटिनु पर्थ्यो होला, खुट्टा नै काट्नु पर्थ्यो होला होइन।
निःशुल्क पाइयो होइन उपचार?
एकदम निःशुल्कदेखिबाट सबै कुरा थियो। अनि सुनिल दाईसँगलाई मैले पछि धन्यवाद दिनको लागि, उहाँ दाई त त्यो बेला हस्पिटलमा अमेरिका हुनुहुन्थ्यो, उहाँको हस्पिटल मेम्बरहरूले सुनिल दाईले नै फुलको गुच्छा दिएर बधाई पनि दिनुभएको त्यो बेला। अनि सुनिल दाईसँग पछि चाहिँ देशको बारेमा कुरा गर्ने भनेर सुनिल दाईलाई मैले कुरा गर्दा यति मैले जिन्दगीमा पहिलोचोटि कोही नेता भेट्या हो भने महाकसम जिन्दगीमा पहिलोचोटि भेटेको नेता भने सुनिल दाई नै हो। एउटा हस्पिटलको कारणले गर्दा पनि, अर्को दाईको राम्रो व्यवहारले गर्दा पनि, के पार्टीको नेता भेट्या भने मैले सुनिल दाईलाई हो। उहाँसँग कुरा गर्दाखेरि चाहिँ दाइले यस्तो चित्त बुझ्दो कुरा गर्नुभयो, यति चित्त कुरा गर्नु भएन। उसले भन्नु, दाइले चाहिँ के भन्नुभएको थियो त्यो बेला, कतिजना दिनदुखी बिरामी हुन्छन् म उपचार पनि गरिदिन्छु, तिमीहरूको घाइते हाम्रो हस्पिटलमा लगभग 84जना गरे हो, 2जना त्यहाँ हस्पिटलबाट बितेको नि हो नि दाइ। 84जनालाई म आजीवन कति समय सक्छ उहाँहरू बिसो नहुन्जेलसम्म म फ्री रूपमा चाहिँ उपचार गरिदिन्छु, बिसो नहुन्जेलसम्मलाई के त्यो पुरै उहाँले भन्नु नै भएको हो, एकबता त्यही दिनुभएको। केएमसीमा पैसा लिएको बिरामी कमै छ, पछि कोही कोहीबाट आकल झुकल बाई मिस्टेक गर्नुभयो भने दाइहरूले फिर्ता गर्नु भएकै हो है। त्यो कुरा चाहिँ ध्रुव सत्य हामी दाइसँग बसेर गएको हो। देशको बारेमा नि दाइले धेरै राम्रो कुरा, अरू कुरा हो, तर दाइले ब्याक गरिदिनु भयो।
तर हामीलाई थाहा नभई तिर्ने कुरा त अर्को भयो, त्यो पनि त्याग गर्थ्यौँ हामी।
मैले नै गरेर चाहिँ दाइसँग कुरा गरेर सबैको ब्याक गरिदिनु भन्ने कुरा हो। अनि केएमसी हस्पिटलमा उपचारको कुरामा पनि हामीले एकदम सहजीकरण, एकदम सजिलो राम्रो त्यहाँको व्यवहार होइन, सिस्टर डक्टरहरूको व्यवहार, हेर्ने तरिका होइन, तपाईँको अपरेसन गर्ने तरिकाहरू सबै कुराहरूमा चाहिँ एकदम चित्त बुझेर सायद मेरो हात रहँदैन थियो। यति कुरा चाहिँ ध्रुव सत्य भन्छु, अरू हस्पिटलमा भए मेरो हात काट्नै पर्ने हुन्थ्यो कि, किनकि छेन बेनै थियो कि हड्डी सड्डीदेखिबाट नसादेखिबाट मेरो यो अरू हस्पिटलमा भयो यो हातै चल्दैन थियो, मेरो सबै लक भइसक्यो थियो, मेन नसै चिनेर दाइलाई धेरै धेरै धन्यवाद त भन्नु परिहाल्छ दाइले। तर अनि देशको कुराहरू गर्दाखेरि नि दाइ, देशको विकासको कुरा गर्दा नि दाइले यस्तो हो कि जिन्दगीभरलाई यो देशलाई चाहिँ कोही एउटा व्यक्ति, कोही व्यक्तिहरू आएर चाहिँ झगडा गर्नु नपर्ने कि, आन्दोलनै गर्नु नपर्ने।
दाइले सेरोमनीको ठाउँमा सेरोमनी राख्ने होइन, सबै पार्टीसँग समझदारी गर्ने, सबैजनासँग के संविधान संशोधन गर्नुपर्ने हो कि गर्ने हो। चुनाव नै विकल्प होइन है, चुनावले जेनजीको माग पुरा हुँदैन। यो त जनआक्रोश हो नि त, सबै सारा नेपाली जनताले त परिवर्तन चाहन् नि त। त्यो परिवर्तन चाहनेमा त सुनिल दाई पनि त पर्छन् नि, त उहाँ नेता भएर पनि त गर्नुहुन्छ नि त। त्यो उहाँले चाहिँ एकदम खुलेर रूपमा चाहिँ तिमीहरूको साथमा, तपाईँहरूको साथमा हामी छौँ।
हामीले पनि देखेको कुरा हो होइन। काङ्ग्रेसमा अहिलेसम्म देखेको नेता भनेको उहीँ हो, अरू हामीले हेर्छौँ कतिपय छन् होइन।
सुनिल दाई हो, सुनिल दाईले चाहिँ भन्नुभएको छ। सुनिल दाई चाहिँ यति कुरा चाहिँ होइन, जेनजीको आन्दोलनमा पुरै रूपमा साथ छन् के सुनिल
एकदम दुईजना भन्दा अरू विकल्प नै छैन
होइन, दुधलाई दुध पानी पानी
दाई। जति एकैछिन है, एकैछिन है सुनिल, एकैछिन दाई, सुनिल दाई चाहिँ पुरै जेनजीहरूको
हो त। सत्यलाई राम्रोलाई राम्रो भन्नु जान्नुपर्छ, नराम्रो।
पालो गरेर
साथमा हुनुहुन्छ। उहाँ अहिले काङ्ग्रेसको नेता पनि हुनुहुन्छ र त्यो काङ्ग्रेसको भन्दा नि धेरै चाहिँ उहाँलाई देशको माया लाग्छ, पार्टीको माया लाग्छ भन्दा नि धेरै चाहिँ जनताको माया लाग्छ। यो ठुलो ठुलो उहाँले चाहिँ गाउँदेखिबाट सबैले सहर केन्द्रित राजनीति गरेर देखिन्छ, उहाँ गाउँ केन्द्रित राजनीति गर्नुहुन्छ क्या। उहाँले गाउँको जनताहरूको दुःख, कठिन परिस्थिति होइन, तराई पहाड हिमालदेखिबाट सबै बुझेर उहाँले आवाज उठाइदिइरहनु पनि भएको छ होइन। उहाँले नै भनिरहनु भएको छ कि जेनजीको माग संशोधन नगरुन्जेलसम्म, पुरा नगरुन्जेलसम्म होइन, सम्बोधन नगरुन्जेलसम्म, पुरा नगरुन्जेलसम्म चुनाव हामी पनि तयार छैनौँ भनिरहनु भएको छ।
सम्बोधन।
जेनजीहरू हामीले चाहिरहेको पनि त्यो हो नि त, चुनाव गऱ्यो भने त बिग्रिन्छ।
हो।
तर उहाँले नयाँहरूलाई पनि भेटेपछि दाइले मैले कुरा गरेर आउँछु, कुनै नयाँलाई भेटेपछि दाइले भन्नुहुन्छ होइन चुनाव हामीले गर्न खोजेको छैन, सबलाई नयाँलाई पनि दाइले भेटेपछि चाहिँ ल है जेनजीहरू चाहिँ यो यो कारणले चाहिँ आन्दोलनमा आएको हो, उनीहरूले त्यत्तिकै ज्यान फाल्न आएको होइन, रमाइलो गर्नलाई आएको होइन, पहिला यिनीहरूलाई हेरौँ है, कुरा गरौँ, अनि त्यसपछि चुनाव गर्ने पनि गरौँला, के गर्नु दाइसँग भेट भएर नि त्यही कुरा भएको हो।
अब तपाईँहरू जेनजीको तर्फबाट उहाँलाई के सन्देश दिन चाहनुहुन्छ त्यसो भए?
दाइ त अब सधैँभरि नेपाली जनताकै साथमा हुनुहुन्छ होइन, उहाँलाई सन्देश दिइरहनै पर्दैन होइन, उहाँले अटोमेटिक बुझ्नुहुन्छ क्या, अटोमेटिक बुझ्नुहुन्छ होइन।
आफै बुझ्नु होइन, तै पनि तपाईँहरूले उहाँलाई यस्तो माग छ, हामी यस्तो पुरा गरिदिनुहोस् न भन्ने तपाईँहरू एउटा एक खालको हुन्छ नि त होइन।
यसो होइन, यस्तो सर्वहारा जनता हेर्ने दूरदर्शी नेता उहाँ त होइन, काङ्ग्रेसको पार्टीगत हिसाबमा काङ्ग्रेसको भए पनि उहाँ त नेपाली जनताको नेता भन्छु म चाहिँ है।
हो, सुनिल शर्मालाई
उहाँलाई चाहिँ म काङ्ग्रेसको नेता भन्नु, उहाँलाई काङ्ग्रेसको टिकटै चाहिँदैन नि, उहाँ त स्वतन्त्र उठे पनि कहाँ गएर उठ्ने, जहाँ गएर उठ्यो नि उहाँको जित त सुनिश्चित छ नि, बहुमत छ नि, 3/3 आउँछ नि।
कार्यकारी नै
उहाँ त उहाँ जस्तो मान्छे
हो,
कार्यकारी नै।
त यो देशमा, यो उहाँ जतिको मान्छे चाहिँ देशको एउटा पार्टीको अझ सभापति नै भएर चलाउनु भयो भने देशको अझै देशको बागडोरै सम्हाल्नु भयो भने त हामी जस्तो पुस्ताहरू,
हाम्रोबाट अनि
तर एक दिन आउँछ सर, एक
हामी जस्तो युवाहरू,
हामीले पनि त गर्ने भनेको
दिन आउँछ सर।
उहाँ काङ्ग्रेसको नेता भए तापनि उहाँले होइन ल सबैको सबै यता सुन्नु, सबैजनाले ठाउँ पाउँछ, सबैजना अगाडि बढ्छन्, तर राजा मान्ने मान्छे चाहिँ सडकमै हुने भयो नि त।
ब्याक रोल गर्नुभन्दा हामीले
उहाँले त त्यो पनि नहुने है, सबैजनालाई मिलाउनु पर्छ है, त्यो देश सबैको हो है। कुरा गरौँ, नवीन सम्झौता गरौँ, समझदारी कुरा गरौँ, सबैजना मिलौँ, पार्टी मिलौँ, जनता मिलौँ होइन, को को नेतृत्व छ सबैजना मिलौँ, यो देश बनाउनु जिम्मा सबै हो।
लोकतन्त्र भनेको यस्तो बगैँचा हो जहाँ सबै खालका फुलहरूले निर्वाधपूर्वक फुल्न पाउनुपर्छ। त्यहाँ जेन्जीहरू पनि हुन्छन्, त्यहाँ बालेनहरू पनि हुन्छन्, त्यहाँ सुनिल शर्माहरू पनि हुन्छन्, त्यहाँ राजा ज्ञानेन्द्रका सन्तान पनि हुन्छन्। होइन, यो देश सबैको हो, मिलाएर लानुपर्छ भन्ने लाइन हो मेरो चाहिँ मध्यमार्गी बाटो। यो गौतम बुद्धको बाटो हो। फेरि हामी बुद्धका सन्तान हौँ।
तपाईँ गौतम बुद्धको एकदमै ठुलो प्रशंसक पनि हुनुहुन्छ, यसको खास कारण चाहिँ के हो?
म बुद्धिज्ममा मास्टर्स गर्दैछु, बुद्धिज्ममै पढ्दैछु, म बुद्धिज्मको
ए हजुर,
दाइले त्यो बेला अस्ति एउटा कुरा गर्नुभएको थियो
विद्यार्थी पनि हो।
अब जेनजीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
कि एउटा कुरा होइन,
यो अहिले तपाईँले यहाँको माहौल हेरिसक्नु भएको छ, डाक्टर निकोलस भुसाल आमरण अनसन बसेको आज छैटौँ दिनमा प्रवेश भइसकेको छ। सरकारले अहिलेसम्म उहाँको कुराहरू सम्बोधन गर्न सकेको छैन होइन। तपाईँ उहाँलाई के भन्न चाहनुहुन्छ?
एकैछिन
एकैछिन है,
यो स्थानबाट सरकारलाई के भन्न चाहनुहुन्छ? त्यसरी अहिलेको जेनजीलाई, सम्पूर्ण जेनजीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अहिले अब त्यत्रो आन्दोलन भयो, त्यत्रो मुभमेन्ट भयो, अहिले पनि राज्यमा नेतृत्व गर्ने नेतृत्वका मान्छेहरूको होस खुलेको देखिँदैन। कृपया म विनम्रतापूर्वक मिडिया मार्फत यो भेनुबाट निकोलस भुसालहरू भाइहरू, जेनजीका अगुवा कार्यकर्ता साथीहरू भएको यो सडकबाट यो अहिलेको बालवाला सरकारलाई, पूर्व सरकारहरूलाई, राजनीतिक दलका नेताहरूलाई, सबैलाई म आह्वान गर्न चाहन्छु, समयमा बुद्धि पुगोस्, चेत खुलोस्। जेनजीहरूका न्यूनतम मागहरू सबै नसकेला अहिले, तर मेजर मागहरू कमसेकम 5-6वटा माग जे छन् त्यसलाई अहिले एड्रेस गर्नुपर्छ हामी।
होइन, दाइले एउटा चाहिँ के भन्नुभएको थियो भने मलाई, अनि दाइले
अनि चाँडोभन्दा चाँडो चुनावमा जानुपर्छ, त्यो एड्रेस गरेर।
हो त्यो गरेपछि अनि बल्ल
एउटा कुरा चाहिँ, दाइले एउटा कुरा चाहिँ के भन्नुभएको थियो भने,
त्यो नगरी चाहिँ त्यो एड्रेस नगरी चाहिँ अहिलेको सरकार चुनावमा जानुहुन्न भन्ने तपाईँको भनाइ हो?
अहिले यस्तो कि होइन, त्यत्रो मुभमेन्ट भयो अनि जेनजीका माग चाहिँ हात लागेर शून्य गराएर घाममा सुकाएर जा हिँड्न पाइँदैन, त्यो गैर जिम्मेवारीपन हो होइन।
घाममा सुकाइदिने भन्ने तपाईँले बालेन शाह, तपाईँले त्यसै गरी रवि
नसक्ने, सुन्नु सुन्नु, नसक्ने हो भने सत्ता छोड्ने, हामीलाई दिनुहोस्, हामी एड्रेस गरिदिन्छौँ।
हो।
लामिछाने, त्यसै गरी बालेन शाह मिल्नु भएको छ, उहाँहरूलाई के
24 घन्टामा,
उहाँको कुरा
भन्न चाहनुहुन्छ तपाईँ? थोरै थोरै के भन्न चाहनुहुन्छ?
24 घन्टा, 100 घन्टा, घन्टा गनेर हामी सल्टाइन्छौँ। घन्टा घन्टा 100 घन्टा लाग्ला, 200 घन्टा, यो महिनौ हुँदैन
24 घन्टामा तपाईँहरूले गर्न सक्नुहुन्छ।
500 घन्टा लाग्ला,
क्या, महिनौ हुँदैन क्या, घन्टामा सल्भ गर्नुपर्छ,
महिना पुग्दैन, जे होस् महिना पुग्दैन, घन्टामा तपाईँहरूले
500 घन्टा लाग्ला।
घन्टामा सल्भ गर्नुपर्छ, सक्नुपर्छ, सक्नुपर्छ।
दिनमा तपाईँहरूले सक्नुहुन्छ, महिना क्रस हुँदैन तपाईँहरूको, सक्नुपर्छ।
हो, त्यो सल्टाउनु
यो त्यस्तो चिज हो। फेरि हामीले सुन्नुहोस् न, फेरि हामीले सिंहदरबार जल्ने कुरा, हाम्रो सर्वोच्च जल्ने कुरा, न्यायको धरोहर जल्ने कुरा, अब हामीले अपेक्षा राख्नु हुँदैन। जनताले जे गरे गरे भयो, आक्रोश पोखियो सक्यो, अब देशलाई राम्रो ढङ्गले अगाडि लानुपर्छ।
अब त्यस्तो नहोस्।
त्यसको निम्ति नागरिकको पक्षमा निर्णयहरू हुनुपर्छ, जेनजीका मागहरू सम्बोधन हुनुपर्छ।
हामीले अब भोलिदेखि
एकैछिन सुनिल दाइ, एकैछिन उहाँ एकै आउनु त।
हस्, समयको लागि हजुरलाई धन्यवाद।
मात्रै आयो, त्यसले गर्दा पनि कुरा बिग्रियो। कुरा बिग्रिएपछि अहिले पहिला जस्तो चाहिँ त्यसै भइदियो।
भनेपछि जेनजी आन्दोलन बिग्रिनुको मुख्य दोष बालेनको हो भन्नेतर्फ तपाईँको इसारा हो के हो यो?
होइन, एकजनालाई भन्दा पनि त्यो देखिएकै त्यही थियो नि त। बालेन शाहलाई प्रधानमन्त्री बनाए भए अहिले अर्कै अवस्था बनिसक्थ्यो। यतिखेर सब युवाहरूको चाहना थियो, सबैजनाले मान्थे, देश विदेशबाट पनि मान्थे, अन्य पार्टीका मान्छेले पनि मान्थे बालेन शाहलाई के।
युवाहरूको चाहना छ बालेन्द्र शाहलाई।
अब अहिले जुन हाम्रो आमा आउनुभयो त्यतिखेर त ओहो आमा आउनुभयो, आमाले त थपेर दिन्छन् भन्ने भिडियो पनि भाइरल भयो, हामीले पनि हालियो। निकै आमाले थपेर दिन्छन् भनेको खै आमाले थप्ने छाटकाटै देखिँदैन, झन् घटाउने जस्तो देखिन्छ।
हजुर
अहिले त विदेशमा बस्ने मान्छेलाई भोट हाल्ने भन्दाखेरि त कहाँ हुन्छ, त्यो त महँगो पर्छ, $10 पर्छ, $5 पर्छ, ल डलर पर्छ भन्ने कुरा भइरहेछ। त्यसले गर्दाखेरि सबैले देखाएको कुरा जेनजीहरूको माग पुरा भएको छँदै छैन। जेनजीहरू पनि आफैमा पनि खुसी छैनन्। तर अब कुरा के भइदियो त भन्दाखेरि भित्रभित्र ती युवाहरूलाई मान्छेले के भनिदिइरहेको छ भने तिमीहरू पनि भोलि जेन जाल्छौ भन्दै रहेछन्। त्यो भनिदिएपछि बिचरा उनीहरू डराएर अहिले कतिपय माग पनि छोडिदिने, आफ्नो पारामा हिँडिदिने, कोही विदेशतिर गइदिने, कोही पनि अचुप लाएर बसिदिने, घाइते खुट्टामा गोली लगाएको मान्छे पनि अहिले म त जेनजी होइन, मैले केही पनि गरेको थिइनँ भन्ने स्थिति छ। 2500 जना झन्डै जेनजीहरू घाइते हुनुहुन्छ भाइहरू। तर मान्छेहरू बिरामीको त्यो कार्ड लिन मान्छेहरू 500 भन्दा बढी आएको
हजुर। जस्तो कि तपाईँले भन्नुभयो त्यस समयमा जेनजीहरूले बालेन्द्र शाहलाई प्रधानमन्त्री बन्नको लागि भन्नुभयो, अब त्यति बेला जेनजीहरूको भाषालाई हेर्दै पनि उहाँ लुक्नुभयो, कतै देखिनु भएन। अहिले चाहिँ उहाँलाई प्रधानमन्त्री बन्ने भौतो चढेछ भन्छ नि, फेरि अहिले प्रधानमन्त्री बन्नको निम्ति रासोपासँग एकता गरिराख्नु भएको छ, के भन्नुहुन्छ यो बारेमा?
हो। मैले अस्ति नै पनि त्यही भनेको के, बालेन शाह एकदमै बालेन शाह प्रधानमन्त्री बन्छु भनेर अहिले पहिला एग्रिमेन्ट गर्नुभयो। पहिला कुरा यो नगर्नु पर्थ्यो, यो गर्दाखेरि अहिले राम्रो पनि गएर सन्देश होइन, यो नराम्रो गइहाल्यो। अब अर्को कुरा उनलाई प्रधानमन्त्री अस्ति नै दिएको थियो त अब फेरि गर्ने चाहिँ के हो त के? अस्ति नै दिएको थियो, अस्ति नै लिएको भइहाल्थ्यो। अब मान्छेले भोट चाहिँ किन हालिदिने? मानव भोट हालिदियो अरे, भोलि बालेन शाहले म त हुँदैन, अर्को आमा सुशीला आमा नभए अर्को कुनै अर्कै आमा ल्याइदिनुहोस्, म प्रधानमन्त्री बन्दिनँ भन्नुभयो भने के गर्छन् त मान्छे त? एउटा कुरा त्यो भयो।
भनेपछि भर छैन बालेन्द्र शाहको।
अब अर्को कुरालाई बिचरा भाइहरू खुट्टा काटिएर, खुट्टा भाँचिएर, आँखा फुटेर, सुर्खेतका एकजना भाइको दुइटै आँखा छैन, हस्पिटलमा बालेन शाह एकचोटि जानुभयो त खै किन हो होइन? अब अहिले प्रधानमन्त्री बन्ने कसले भोट हालिदिन्छ? त्यो जेनजीले हालिदिने त, फेरि जेनजीले लड्छन् त जेनजी? मलाई लाग्दैन त्यो।
के छ त अब लोकप्रिय बन्यो बालेन्द्र शाह र रवि लामिछानेको यो समीकरणले चाहिँ अब पुराना पार्टीहरू काङ्ग्रेस कम्युनिस्टहरू अब सिद्धिने अवस्था आयो, बालेन्द्र शाह प्रधानमन्त्री पक्का भनेर अहिलेदेखि कसरी काम गर्ने भन्ने सम्मको तयारी हुँदैछ भन्ने सुनिन्छ। अब के सम्भावना छैन कि के छ?
होइन ठिक छ, युवाहरू नयाँ चाहिएको छ, नयाँ त आउनै पर्छ, परिवर्तन त हुनैपर्छ होइन। यो हुनु नै थियो, अलिक छिटो भइदियो, अझ छिटो भइदियो, हुनु नै थियो। अब बालेन शाहहरू मिल्नुहुन्छ भने ठिकै छ, नयाँहरू फेरि पनि अब उनीहरूको पनि केही होला होइन। अब बालेन शाहले भन्दैनन् यस कुरा के थियो भन्ने कुरा भनिदिनु पर्ने हो, नभनिदिएपछि कसरी बुझ्ने?
हजुर
होला सायद केही होला, मिलेको राम्रो, अझै सबैजना मिलेको राम्रो, कुलमान घिसिङ पनि मिलेकै राम्रो।
हजुर। जस्तो कि यति बेला सामाजिक सञ्जालहरूमा के पनि सुनिन्छ भने हजुर चाहिँ अब पहिले अघिल्लो पटक राप्रपालाई सहयोग गर्नुभयो, यो पटक चाहिँ रासोपालाई सहयोग गरेर रासोपामा प्रवेश गर्न नेपाल आउनुभएको भन्ने चर्चा पनि छ। के हो, रासोपामा कहिले प्रवेश गर्दै हुनुहुन्छ, के छ यसमा?
राप्रपालाई पहिलोपल्ट सहयोग गरेको हो, राप्रपालाई भन्दा ज्ञानेन्द्र साई मेरो भाइ पनि हुन् होइन, मैले आफैले सहयोग पनि गरेको।
हजुर
हामी खास भन्दाखेरि चाहिँ स्वतन्त्र मान्छे हो नि त, स्वतन्त्र मान्छेहरू सहयोग त गर्नु पर्यो।
हजुर। कहिले प्रवेश गर्दै हुनुहुन्छ रासोपामा, यो जिज्ञासा छ यहाँहरूको।
म कुनै पार्टीमा प्रवेश गर्दिनँ, पार्टीमा अहिले म स्वतन्त्र बस्छु। हामीले यस्तो स्वतन्त्र मान्छे पनि चाहियो नि त, सबैजना पार्टीमै प्रवेश गरेपछि त हुँदैन नि त। पार्टीमा प्रवेश गर्ने बित्तिकै त्यो पार्टीको गुणगान गाउनु पर्यो, अर्को पार्टीको विरोध गर्नु पर्यो, त्यो पार्टीको गलत कुरालाई पनि बचाउ गर्नु पर्यो। मलाई लाग्छ स्वतन्त्र मान्छे नेपालमा कमै देखिन्छ। त्यो हुनाले स्वतन्त्र अहिले झन् नेपालमा आइसकेपछि मलाई के लाग्यो भने म त स्वतन्त्र बन्नै पर्छ, बस्नै पर्छ जस्तो लाग्यो। स्वतन्त्र बस्नुपर्छ, किन भन्दाखेरि स्वतन्त्रै मान्छे भेटिँदैन, केही न केही स्वार्थ छ होइन। अहिले त अझ धेरै अलिकति पपुलर भयो भने सांसद बन्नुपर्ने, अझ सांसद समानुपातिमा घुस्नुपर्ने। हेर्नुहोस् अचम्म छ भने ल किन बन्नु पर्यो, भएर के हुन्छ?
सामाजिक सञ्जालमा फलोवर हुन बित्तिकै नेता बनिहाल्ने चलन छ।
कतिजना सांसद अहिले भएको चाहिँ के छ के? मन्त्रीको भ्यालु छैन, सांसदको भ्यालु छैन।
यहाँ नेपालमा नेता बन्नेहरूको भन्दा त तपाईँको सामाजिक सञ्जालको फलोवर त धेरै छ नि त, त्यो हुनाले पनि अब तपाईँ पनि त नेतै बन्ने होला भन्ने चासो छ क्या एउटा। अहिले त सामाजिक सञ्जालको ट्रेन्ड छ नि त।
छ छ छ छ त्यो खास कुरा नबुझेर हो होइन।
हजुर
अब हामी विदेशतिर हुँदाखेरि, जस्तो म युकेमा हुँदाखेरि युकेका प्रधानमन्त्रीसँग पनि भेट हुन्थ्यो, फ्रान्सतिर पनि हुन्थ्यो, त्यो मतलबै हुँदैन कि विदेशतिर।
हजुर
अब हाम्रो नेपालमा चाहिँ अलिकति के छ भन्दाखेरि चाहिँ केही जनप्रतिनिधि भएन, सांसद भएन, प्रधानमन्त्री भएन भने यो केही पनि होइन भनिदिने एक थरी, अनि आफू नभएपछि केही भएन कि भन्ने मान्छेलाई त्यो फिलिङ भयो हुनाले यस्तो त्यो सांसद बन्नु मन्त्री बन्नु ठुलो कुरा होइन, त्यो आवश्यकै छैन।
हजुर हजुर
त्यो म त्यो लडाइँमा छैन।
हजुर। भनेपछि अब निर्वाचनसम्म हजुरको बसोबास नेपालमै हुन्छ। अब के भोट हालेरै जाने त होला राष्ट्रिय स्वतन्त्र पार्टीलाई सघाउने होला।
म नेपालमै हो, मेरो होइन, मेरो लगानी सबै नेपालमै छ।
हजुर
म नेपालमै बस्ने हो। म स्वतन्त्र पार्टीले नयाँलाई सपोर्ट गर्ने हो, जेनजीलाई खुलेर सपोर्ट गरेको, अझै पनि जेनजीलाई सपोर्ट छ।
हजुर
जेनजी भाइहरू डराउनु पर्दैन, केही पनि हुँदैन। को आउँछ फलाना पुराना आउँछ, यस्ता के गर्छन् पुराना आएर, पुराना आएर तिनीहरूले जे गर्नुपर्छ त्यही भन्ने छ यहाँ छैन नि त, नयाँ पनि आउँछन् नि त, हामी पनि छौँ नि त। त्यही भएर डराउनु पर्ने म्याक्सिमम् यो डराएको देख्दाखेरि चाहिँ यो चाहिँ गलत कुरा छ। पहिला पनि माओवादी त्यत्रो युद्ध भयो, साधारण मान्छे त सही तरिकाले लडेका थिए नि त, तर तिनीहरू पनि अहिले के भयो त, माओवादी हुनु नै गल्ती भयो, अभिशाप भयो भन्ने भयो। हेर्नुहोस्, कोही विदेशतिर छन्, पार्टी नै छुटिसक्यो, यसरी अहिले जेनजी हुनु पनि अभिशाप भयो भन्ने भइरहेछ। जलायो रे, ओहो यस्तो हामी भुल्दैनौँ रे, फलाना जलेको, अनि मान्छे मरेको चाहिँ के हो, 23 गते त्यत्रो मान्छे मर्यो होइन, अनि त्यो कारणले मान्छेहरू उठ्या हो नि त। त्यो त स्वतः रूपमा जो पनि मान्छे त्यो दिन रिसाइरहेको थियो, जुन 24 गते थियो।
होइन, हजुर बोल्दै जानु यहाँ।
ओके, त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेहरू उठ्यो नि त, उठ्न त पऱ्यो। जसको पनि तपाईँ त्यति नै हेर्नुहोस्, 23-24 गते जसको पनि रगत बलेको थियो, जुन त्यो लास देख्दाखेरि, जुन रगतको हातमा गिदी लिएर हिँडेको देख्दाखेरि जसको पनि रगत बलेको थियो, त्यो कारणले गर्दा हो नि त।
हजुर
अनि उनीहरू जलायो फलाना गर्दाखेरि केही न केही त बढी भइहाल्छ नि, ठिकै त कहाँ हुन्छ त।
जस्तो कि अब रवि बालेनको एकताले चाहिँ अब जेनजीहरूको आन्दोलनले न्याय पाउँछ, अब देशमा शान्ति सुव्यवस्था आउँछ भन्ने किसिमको जुन विश्लेषण भइराखेको छ, यसमा कतिको विश्वस्त हुनुहुन्छ यहाँ आफै चाहिँ?
म ठ्याक्कै विश्वस्त छैन भनौँ, होइन छैन, हुनुपर्छ भन्ने हो।
यो कुरामा विश्वस्त हुनुहुन्छ?
किन भन्दाखेरि हामीले धेरै देखिसक्यौँ, यो आउला ओहो अब त 23 र 24 गतेपछि त ओहो अब त त्यसै कायापलट हुने भयो, अब त केही न केही हुने भयो, भ्रष्टाचारी त सबै जेलमा जाने भयो, खतरै होला जस्तो होइन भनेका थिए। मलाई पनि विदेशमा मान्छेहरूले ल दाइ तपाईँ जानुहोस्, यो सरकारलाई सिंहदरबार बनाउनको लागि सहयोग गर्छौँ भन्ने लाखौँ मान्छे छन् मसँग, सहयोग गर्छौँ भन्ने मान्छे। अहिले लौ न सहयोग गरौँ भन्दाखेरि कहाँ हुन्छ, हुँदै हुँदैन, कुरै बिग्रिसक्यो भन्छ। भएपछि मतलब कति थियो कि आशा भरोसा मान्छेको। यसै गरी अहिले पनि आशा भरोसा छ, भोलि गएर धोका दिँदा के लाग्छ? अब बालेन शाह प्रधानमन्त्री भइदियो भने के होला भन्ने थिएन सबैलाई, हामीले पनि सबैले सोचेका थियौँ। सबैभन्दा क्याम्पेन गर्ने बालेन शाहले सुरुमा म हो। अनि म फ्रान्सको जङ्गलबाट भिडियो बनाउँथेँ, म त ए त फेसबुकले भिडियो फोटो के अरे भोट हालेर हुन्छ भन्दै थिएँ होइन, तर पनि मलाई काहीँ न काहीँ विश्वास थियो कि नयाँ मान्छे आउँछन् भन्ने सुरुमा त्यहाँबाट गर्दाखेरि। अनि त्यतिखेरबाट नयाँ आउँछन् भन्ने थिएन, सामाजिक सञ्जालबाट आउँछन् भन्ने पनि थिएन। अनि मैले गरेँ बालेन शाहले पनि त्यतिखेर मेरो भिडियोहरू पोस्टहरू सेयर पनि गर्नुहुन्थ्यो। अनि सबैजना लाग्यौँ अब खतरै होला भन्ने भयो। अब अहिले पनि अस्ति नै त्यसपछि 24 गतेपछि मन्त्री बनेपछि खतरै होला भन्ने थियो नि त, बने त बन्दैन। अब भोलि उहाँहरू पनि ल फेरि बालेन शाहले बन्दैन भन्ने हुन् कि, रवि लामिछाने बन्दिनँ भन्ने हुन् कि। त्यो कारणले गर्दाखेरि हामीहरू चाहिँ स्वतन्त्र रहने, सजग रहने, खबरदारी चाहिँ गर्नैपर्छ। यसरी अब विश्वास गर्ने बाटो रहेन, अब विश्वास गर्न सक्दिनँ म
भनेपछि तपाईँको अनुमानमा बालेन र रविको सहकार्य त्यति टिकाउ हुन्छ जस्तो लाग्दैन?
होइन। टिका हुन्छ, हुनुपर्छ, हामीले सपोर्ट गर्नुपर्छ, तर अब फुल्ली विश्वास गर्ने आधार रहेन भन्ने कुरा हो। सबैजनाले धोका दिए, कसलाई अहिले के भइसक्यो भन्दाखेरि चाहिँ जो आए पनि यस्तै त हो नि, जुन जो आए नि कानै चिरिएको भन्ने नेपाली मान्छेहरू त्यस्तो भइसक्यो। एउटा आश थियो नि त, भरोसा थियो, ओहो फलाना मान्छे आयो हुन्थ्यो कि, फलाना मान्छे आयो हुन्थ्यो कि भन्ने एउटा हुन्छ नि त। जो आउँदैन हुँदैन, जो आउँदैन हुँदैन। सुशीला कार्की भन्दा ठुलो मान्छे को छ नेपालमा? त्यत्रो पढे लेखेको महिला, पहिलो प्रधानमन्त्री, पहिलो न्यायाधीश, केही होला भन्ने भयो नि त, भयो त, केही पनि भएन। ऊ निकोलस भुसाल यहाँ चाहिँ 7 दिनसम्म बसिराख्नु भएको छ। निकोलस भुसाल जस्ता अरू बस्न नसकेर घरमा पनि यही हालत भएर बसिरहेको अवस्था छ नि त। त्यसो हुनाले ठ्याक्कै विश्वास नगरौँ, उहाँहरूलाई एकदम शुभकामना, मेरो फुल सपोर्ट नयाँलाई जेटिआर।
हस्, समयको लागि धन्यवाद।
ल thank you very much, thank you, thank you, धन्यवाद।
यार सबै किन्चेर हैरान। आज तपाईँ खास किन आउनुभयो सर यहाँ? के थियो?
अब डाक्टर निकोलस भुसालले चाहिँ आफ्नो 7 बुँदे माग राखेर जुन अहिले आज 7औं दिन भइसकेको छ, जुन आमरण अनसनमा हुनुहुन्छ र यो आन्दोलनको सबैभन्दा सर्वोत्कृष्ट चाहिँ उपाय भनेको अनसन मार्फत नै आफ्नो सरकारलाई माग पुरा गर्नको लागि दबाब दिनु हो। र डाक्टर भुसालको जुन मागप्रति पूर्ण समर्थन जनाउँदै र उहाँको स्वास्थ्यप्रति सचेतना हुँदै म दैनिक माइती घरमा आएर उहाँलाई आश्वासन दिएर तपाईँको स्वास्थ्य नबिग्रियोस् भनेर सरकारलाई दबाब दिने काम म जस्ता अभियन्ताहरूले हामी दैनिक गरिरहेको तपाईँहरूलाई विदितै छ। अब सर्वप्रथम कस्तो छ भने यो 23 र 24 गतेको आन्दोलन पश्चात बनेको जुन आइएनजिओहरूबाट सञ्चालित मन्त्रीहरू र प्रधानमन्त्री लगायतले जुन किसिमको आन्दोलनकारी डाक्टर निकोलस भुसाल जस्तो युवाहरूले राखेको मागलाई सम्बोधन गरेर आज सातौं दिनसम्म पनि सरकारले उहाँको मागलाई सम्बोधन नगरेको अवस्थाले गर्दाखेरि म यो लङ्गडो सरकारको यही माइतीघर मण्डलाबाट घोर विरोध गर्न चाहन्छु। तर पनि मुख्य कुरा अब जेनजीको माग अनुसारको जुन त्यतिखेरको कुरा सामाजिक सञ्जाल बाहेकका भ्रष्टाचार र यो चाहिँ एउटा सम्पत्ति छानबिन आयोग गरेर भ्रष्टाचारीहरूलाई एउटा चाहिँ काल कोठरीमा लग्नुपर्ने जुन अभिप्राय थियो त्यो पनि अहिलेसम्म यो सरकारले पुरा गरेको छैन। र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको जुन माग छ त्यो चाहिँ हालैको संविधानबाट नहुने भएको कारणले गर्दा अब अहिले हाम्रो यो चाहिँ आन्दोलनको आँधी बेरीको मुख्य संवाहक बालेन शाह पनि प्रत्यक्ष संसदीय राजनीतिमा प्रवेश गर्ने चाहिँ जमर्को गरिसक्नु भएको छ र रासोपाले यसको नेतृत्व लिएर अन्य दलका युवाहरूलाई पनि चाहिँ आफ्नो घोषणा पत्रमा चाहिँ प्रत्यक्ष प्रधानमन्त्रीको चाहिँ हामी गएर संविधान निर्वाचनपछि संविधान संशोधन गर्छौँ भनेर अहिले दबाब दिन आवश्यकता छ। जसले गर्दाखेरि अहिले डाक्टर निकोलस भुसालको सात बुँदे मागमा समर्थन जनाउँदै तपाईँहरू सम्पूर्ण मिडियाकर्मी साथीहरूले जुन किसिमले उहाँलाई एउटा उहाँको मागको बारेमा सरकार समक्ष र 3 करोड जनता समक्ष पुर्याइदिनको लागि हामी जस्तो अभियन्तालाई जुन तपाईँले महत्त्व दिएर मिडियामा ल्याइदिनु भएकोमा म सबै पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु।
अहिले बालेन र रवि लामिछानेले एकता गरेका छन्, त्यसमा के भन्न चाहनुहुन्छ?
धन्यवाद। यस्तो छ, यो एउटा डक्ट्रिन अफ नेसेसिटी, आवश्यक सिद्धान्त। पुराना जुन पुराना नेकपा, नेपालका एमाले, नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी तिनटाले जुन देशमा सत्ता कब्जा गरेर जुन नियमनकारी निकाय र न्याय दिने निकायमा सम्पूर्ण झोलेर दासहरूलाई भर्ती गरेर देश कब्जा भएको अवस्थामा र सत्ता मात्रै ढलेको नरसंहार केपी ओलीको यो सत्ता कब्जा ढलेको छैन। त्यही सत्ता कब्जा ढलाउनको लागि तिनवटा पार्टीलाई एकपल्ट फ्लस गरेर तिनीहरूलाई यो नेपालको राजनीतिबाट विस्थापित गराउनलाई यो समयको आवश्यकता अनुसार रासोपासँग बालेनजी मिल्न जानु परेको अवस्था हो।
एलिजा गौतमले पार्टी जनादेश पार्टी छोडिसक्नुभयो, तपाईँ जनादेश पार्टीको एकदमै नजिकको मान्छे होइन, के भन्नुहुन्छ? उहाँ पार्टी छोड्नुभयो, तपाईँले छोड्नु भएको छैन।
यस्तो छ, मेरो चाहिँ अब हामीले त्यो जनादेश पार्टी नेपाल चाहिँ अन्य खुद्रा पसलहरू जुन 30वटा पार्टी दर्ता भएको छन् तिनलाई एकसाथ ल्याउन सकिन्छ कि खुद्रा पसल बन्द गरेर एउटा डिलरको रूपमा प्रस्तुत हुन सकिन्छ कि भनेर ऋषि धमलाजीको चाहिँ सक्रियतामा त्यो पार्टी चाहिँ स्थापना भएको हो। त्यसमा हाम्रो रमन कर्णजी लयर जुन चाहिँ सुदन गुरुङको तर्फबाट प्रधान सेनापति र राष्ट्रपतिसँग वार्तामा नै जानुभएको र हाम्रो चाहिँ उहाँको धर्मपत्नी एल्जाजी, म र रमन कर्णजीले त्यो एकता प्रक्रिया सघाउनको लागि त्यो हामीले कोसिस गरेको थियौँ। र यो एकता प्रक्रिया चाहिँ हाम्रो हिजो चाहिँ अस्तिको दिन ऋषि धमलाजीले 23वटा पार्टीलाई संयोजनकारी भूमिका निभाएर एक ठाउँमा ल्याउने प्रयास गरेको छ। र मेरो व्यक्तिगत हकमा चाहिँ मेरो समूह, म लगायत अभियन्ताहरू जनादेश पार्टी रहिरहन्छ रमन कर्णजीको नेतृत्वमा, म चाहिँ व्यक्तिगत रूपमा बालेन शाहलाई निशर्त समर्थन गरेर बालेन शाहको समूहमा प्रवेश गर्दैछु।
ए तपाईँ पनि रासोमा प्रवेश गर्दै हुनुहुन्छ भनेपछि
म बालेन शाहको टिम प्रवेश गर्दैछु।
अनि बालेन शाह त रासोमा गइसक्नु भयो नि त,
त्यस होइन, अब प्रक्रियामा हुनुहुन्छ, हामी पनि बालेन शाहको टिममा जाने प्रक्रियामा छौँ।
सम्झौतै भइसक्यो नि त, सम्झौतै भइसक्यो नि।
होइन, सम्झौता भए पनि त त्यसमा अब वस्तु त्यही अनुसार कार्यान्वयन हुन समय लाग्ने भएको हुनाले मेरो समूहको म लगायत अरू 9 जना अभियन्ताहरू छौँ, राष्ट्रिय स्तरमा चर्चित अभियन्ताहरू, हामी चाहिँ निशर्त रूपमा बालेन शाहलाई समर्थन गरेर उहाँको टिममा जाँदैछौँ।
तपाईँले त्यसो बालेन शाहले के भन्नुभएको छ, के भन्नु?
बालेन शाहलाई मैले होइन, बालेन शाह यो आन्दोलन मात्र होइन कि यो जुन पहिलाको स्थानीय निर्वाचनबाट वैकल्पिक शक्तिको स्रोतहरू बालेन शाह, हर्क साम्पाङ र गोपी हमाल हुन्। त्यसपछि मात्रै वैशाखमा उनीहरू तिनटाले जितेर वैकल्पिक शक्तिको सोच नेपालमा प्रवेश गराइसकेपछि असारमा मात्रै रवि लामिछानेले रासोपा बनाउनु भएको। त्यसकारण वैकल्पिक शक्तिको मुख्य नेता भनेको चाहिँ यो देशमा बालेन शाह नै हो भन्ने मेरो ठम्म्याइ छ।
त्यसो भए बालेन शाहको तर्फबाट तपाईँ समर्थन पार्टीमा उठ्दै हुनुहुन्छ।
बढी कुरा हुँदैन, हाम्रो माग छ नि त्यो दिनु।
हस्, हजुर
त्यसो भए तपाईँ बालेन शाहको तर्फबाट यसपालिको निर्वाचनमा उहाँको समूहबाट तपाईँ प्रत्यक्षमा उठ्दै हुनुहुन्छ कि या समानुपातिकमा हुनुहुन्छ?
होइन, म यो राजनीति च्याखे थाप्न आएको होइन, म दाउ हान्न आएको हो। त्यसकारण काठमाडौँ क्षेत्र नम्बर 1 मा मेरो प्रत्यक्ष उम्मेदवारीको लागि मेरो आफ्नो चाहिँ दाबी हुनेछ। र यसभन्दा पनि अब डाक्टर निकोलस भुसालको स्वास्थ्यमा तलमाथि भयो भने यो सरकारका प्रधानमन्त्री लगायत मन्त्रीहरू फेरि 24 गतेको जस्तो हेलिकप्टरबाट चढेर पनि भ्याउन नसक्ने अवस्था आउन सक्छ। म यो लङ्गडो सरकारलाई यहीँबाट चेतावनी दिन चाहन्छु, तुरन्त प्रधानमन्त्री आफै आएर डाक्टर निकोलस भुसालसँग वार्ता गर्नुभयो। उहाँको स्वास्थ्य स्थिति तलमाथि भयो भने 3 करोड नेपालीको लागि सही हुने छैन।
खबरदार
खबरदार।
लास्टमा एउटा तपाईँ त्यसो भए राजसभा कहिले प्रवेश गर्दै हुनुहुन्छ?
खबरदार।
होइन, म बालेन शाहजीको टिम प्रवेश गर्दैछु, त्यसपछि उहाँको नेतृत्वले जे सही ठान्छ हामी त्यही अनुसार राष्ट्रमा प्रवेश गर्नेछौँ।
भोलिको पाटो हो नि,
त्यो भोलिको पाटो। आज डाक्टर निकोलस भुसालको स्वास्थ्यमा हामी सम्पूर्ण तपाईँहरू भनेको मुख्य समूह परिवर्तन समूहको मिडियाकर्मी साथीहरू हो, तपाईँहरूले दबाब दिएर निकोलस भुसालको स्वास्थ्यको चिन्ताजनक स्थितिलाई चाँडैभन्दा चाँडो यो लङ्गडो सरकारलाई सिंहदरबार गएर तपाईँहरूले भनिदिनुहोस् र चाँडैभन्दा चाँडो यो वार्ता गरेर निकोलस भुसाललाई आमरण अनसनबाट हाम्रो प्रधानमन्त्रीज्यू आएर चाहिँ उहाँको अनसन तोडाइदिने व्यवस्था मिलाइदिनुहोस्।
पुरै।
धन्यवाद।
तपाईँ लास्टमा निकोलस भुसाललाई के सुझाव दिन चाहनुहुन्छ?
धन्यवाद। सही
डाक्टर निकोलस भुसाललाई के छ भने यो जुन आफ्नो माग राखेर आमरण अनसन गरेर सर्वोत्कृष्ट आन्दोलन हो, तर उहाँले आफ्नो ज्यान जोखिममा पारेर 3 करोड नेपालीलाई एउटा परिवर्तनको समूहको रूपमा डाक्टर निकोलसले काम गरिराख्नु भएको छ। उहाँले त दिनमा 50,000 रुपियाँ कमाउन सक्ने डाक्टर हो, तर पनि उहाँले देशको परिवर्तनको लागि चाहिँ जुन किसिमले उहाँले यो आमरण अनसन मार्फत 3 करोड नेपाली र यो लङ्गडो सरकारलाई झकझकाइरहनुपर्छ, त्यसको लागि निकोलस भुसाललाई म सलाम गर्न चाहन्छु।
तपाईँले चाहिँ रवि लामिछानेलाई सहकारी ठग यस्तो खतम कोही छैन भन्नुहुन्थ्यो क्या योभन्दा पहिला
मैले कहिले पनि भनेको छैन। रवि लामिछानेजीलाई कानुनी मुद्दामा हुनुहुन्छ आरोपित, होइन सुन्नुहोस्, आरोपित हुनुहुन्छ, उहाँलाई कानुनले छुट्दैन, यो न्याय अझै पनि यो देशमा मरेको छैन।
होइन,
तर रवि लामिछाने जस्तो एउटा देशमा 12 लाख भोट ल्याएर स्थापित र चितवनको जनताले उहाँलाई अपार बहुमत जितेको मान्छेलाई त्यो दोष के अरे झोलेर दास न्यायाधीशहरूले धरौटीमा राख्नु चाहिँ त्यो राष्ट्रिय जघन्य अपराध हो भन्ने मेरो ठम्याइ छ।
हो
कानुन आफ्नो बाटोमा छ, रवि लामिछानेजी आफ्नो बाटोमा छ।
आफ्नो बाटो
जनताले स्वीकार गरेको नेतालाई जहिले पनि हामीले चाहिँ उहाँको प्रभावकारिताको लागि, उहाँको योगदानको लागि कदर गर्नुपर्छ। तर कानुनभन्दा माथि न कोहीलाई राजा थिए न अरू कोही हुन्छ। धन्यवाद।
भयो।
नमस्कार। सन्ध्याकालीन अभिवादन गऱ्यौँ। अहिले चाहिँ हामीले नागरिक समाज तथा जेनजी अभियन्ता माइतीघर काठमाडौँको तर्फबाट एउटा जीवन रक्षाका लागि अपिल गरेका छौँ। अनि यहाँ चाहिँ तपाईँहरूले यो अहिले फोटो पनि म पठाइदिन्छु होइन, तपाईँहरूले यो फोटो पनि पाउनुहुन्छ। यहाँ चाहिँ हामीले के गरेका छौँ भने जेनजी आन्दोलनका जायज मागहरू पुरा गराउनका लागि मिति 2082 साल पौष 8 गतेदेखि काठमाडौँको माइतीघर मण्डला स्थित खुल्ला सडकमा आमरण अनसनरत डाक्टर निकोलस भुसाल र हरिश विष्टको स्वास्थ्य अवस्था दिन प्रतिदिन गम्भीर बन्दै गएको प्रति हाम्रो गहिरो चिन्ता छ। अनसनरत डाक्टर निकोलस भुसाल र हरिश विष्टले अघि सारेका मागहरू कुनै व्यक्ति वा समूहको मात्र होइनन्, नेपाल र सम्पूर्ण देशभक्त जनताका साझा र न्यायोचित मागहरू हुन्, विभिन्न मागहरू हुन् भन्ने हाम्रो ठहर छ। यस्ता जायज मागहरूप्रति राज्य निरन्तर उदासीनता, अनसनरत व्यक्तिहरूको जीवन नै जोखिम पर्नु अत्यन्त दुःखद र चिन्ताजनक अवस्था छ। यस गम्भीर परिस्थितिलाई दृष्टिगत गर्दै हामी नेपाल सरकारलाई अनसनरत व्यक्तिहरूका मागहरू तत्काल सम्बोधन गर्न तथा डाक्टर निकोलस भुसाल र हरिश विष्टको जीवन रक्षा सुनिश्चित गर्न जोरदार अपिल गर्दछौँ। साथै हामी नेपाल मानव अधिकार आयोग, संयुक्त राष्ट्रसङ्घ, नेपाल स्थित विदेशी कूटनीतिक नियोगहरू, सम्पूर्ण अन्तर्राष्ट्रिय समुदायहरू, नागरिक समाज, कानुन व्यवसायी, पत्रकार, चिकित्सक, इन्जिनियर, उद्योग व्यवसायी, उद्योग व्यापारी व्यवसायी, शिक्षक, कर्मचारी, प्राध्यापक र तथा सम्पूर्ण नेपाली जनताहरूलाई यस मानवीय र राष्ट्र विषयमा गम्भीर ध्यान गराउँदै जीवन रक्षाका लागि आवश्यक पहल र एकबद्धता जनाउन हार्दिक अनुरोध गर्दछु। मानवीय संवेदना, संवैधानिक दायित्व र नागरिक विवेकको आधार अनसनरत व्यक्तिहरूको जीवन जोगाउन आजको साझा जिम्मेवारी हो भन्ने हाम्रो स्पष्ट धारणा छ भनेर हामीले नामहरू सहित हामीले साइन गरेका छौँ। यहाँनिर एसके तिमल्सिना, सुनिल सिंह आन्दोलन कमान्डर, अजय सोडारी, अबिन मेनङको Gen Z 2.0, Mira Bahadur Khadka Gen Z 2.0, Bhawani Nepal all Nepal movement, Janak Thapa लगायत यहाँनिर हामीले रवि किरण हमाल जेनजी मुभमेन्ट नेपाल संरक्षक, अरू यहाँनिर धेरैजनाले साइन गर्नुभएको छ। यो चाहिँ तपाईँहरूलाई हामीले फेरि पनि अहिले यो तपाईँहरूको वाट्सएपमा होइन फेसबुकहरूमा हामी ग्रुपहरूमा सेयर गर्नेछौँ। यस बारेमा अरू त केही कुराहरू छ भने हजुरहरूले सोध्न सक्नुहुन्छ।
निकोलसजी अनसन बस्नु भएको आज 6 दिन भइसक्यो, अनि
हो, सातौँ दिन हो आज, सातौँ दिन हो आज।
सातौँ
सातौँ दिन भइसक्यो। अनि सातौँ दिनमा चाहिँ तपाईँहरूले बल्ल विज्ञप्ति निकाल्नु भयो, यो ह्युमन राइट्सको त्यो भोइलेसन भयो भनेर उहाँले माग गर्नुभएको, यो के भन्छ उहाँहरूको राजीनामा देऊ भनेर माग गरिरहनु भएको छ नि होइन। यो माग अन्तरिम सरकार भनेको 6 महिनाको लागि आएको सरकार भनेर उहाँहरूले हामी चुनावको लागि मात्र आएको भनेर बारम्बार भनिरहनु भएको छ। 75 वर्षको इतिहासमा सातचोटि अन्तरिम सरकार बनिसक्यो। अन्तरिम सरकारले अहिलेसम्म के गरेको छ? सधैँभरि अन्तरिम सरकारले चुनाव मात्रै गराउन लागेको छ। त्यो थाहा हुँदा हुँदै अनि अहिले आएर तपाईँहरूले यो राजीनामा देऊ राजीनामा देऊ भन्नु कतिको जायज छ?
यस्तो छ, सुन्नु न, तपाईँको कुरो चाहिँ के हो भने यो सरकार हामीले चुनाव गराउनलाई मात्र बनाएको सरकार होइन, यो जेनजीहरूले बनाएको सरकार जो भदौ 23 र 24 गतेपछि आन्दोलन भयो। आन्दोलनपछि हामीले स्पष्ट म्यान्डेट दिएका थियौँ। के म्यान्डेट दिएका थियौँ भने भ्रष्टाचार गर्नेहरू जोसुकै होस्, अहिलेका तत्कालीन होस् या 47को होस्, त्यसलाई कारवाही गर्नुपर्छ। त्यसलाई कारवाही गर्न सक्छौँ सक्दैनौँ एउटा कुरा, देशमा सुशासन कायम गर्न सक्छ सक्दैनौँ दोस्रो कुरा, तेस्रो कुरा कृपावाद नापावाद यो कुराहरू अन्त्य गर्न सक्दैनौँ भनेर हामीले स्पष्ट सोधेर उनीहरूलाई यो म्यान्डेट दिएको। हामीले चुनाव गर, ल अब आन्दोलन भयो, सरकार ढल्यो, अब अन्तरिम सरकार बनाउँछौँ अनि अन्तरिम सरकार बना अनि त्यसपछि चुनाव गर भनेर हामीले त्यो म्यान्डेट दिएको होइन। यो गलत कुरा हो, उहाँहरूले गलत बोल्दै हुनुहुन्छ। यो अहिलेको सुशीला कार्की प्रधानमन्त्री जो हुनुहुन्छ उहाँले आफै भन्नुभएको छ, म 5 दिनमा चाहिँ भ्रष्टाचारीहरू यो नानीहरू मार्ने हत्याराहरूलाई चाहिँ म घिसारेर ल्याउँछु भनेर चाहिँ आज कति दिन भयो? तपाईँहरूलाई पनि त आज 3 महिनाभन्दा बढी भइसक्यो। खोइ हाम्रो हत्याराहरूलाई, हाम्रो भाइहरू मार्ने, हाम्रो कलिला नानीहरू मार्ने त्यो हत्याराहरूलाई घिसारेर ल्याएको खोइ? भ्रष्टाचारको छानबिन गरेको खोइ? अहिले आएर चुनाव गराउने भनेर हुन्छ? यसको म्यान्डेट चुनाव गराउने म्यान्डेट होइन। तपाईँहरू यसमा चाहिँ क्लियर हुनुहोस्। हामीले स्पष्ट त्यतिखेरै भनेको छौँ, हाम्रो जेनजी आन्दोलनको म्यान्डेट पुरा गर्न सक्नुहुन्छ भने तपाईँलाई सरकारमा राख्ने हो, नभए हुँदैन भन्दाखेरि उहाँले हुन्छ भनेर त्यतिखेर भन्नुभयो। अहिले आएर यहाँ चुनावको कुरा गर्दै हुनुहुन्छ, यो गलत कुरा हो, यो भ्रमको कुरा हो। यसलाई म यहीँबाट खण्डन गर्न चाहन्छु। अर्को कुरा तपाईँहरूले भन्नुभयो हामी किन यति दिन चुप लाएर बस्यौँ भने यो देशमा सरकार छ, कतै न कतै सरकारले त सुन्ला नि भनेर हामी चुप लाएर बसेका थियौँ, आजसम्म चुप लाएर बसेका थियौँ। तर आजसम्म आउँदा पनि यो सरकारले नसुनेपछि यो पाइला यो कदम चाल्न हामी बाध्य भएका छौँ।
अरू केही छ? यो सरकार जसरी बन्यो नि, जेनजी आन्दोलन पछि यो सरकार बन्यो, यो सरकार के को लागि बनेको? मुलुकमा शासनमा अस्थिरता भयो, कुशासन भयो, भ्रष्टाचार भयो, त्यसको अन्त्य गर्नको लागि बनेको यो सरकार। यो सरकार 2 वर्ष अगाडि चुनाव गराउनको लागि त्यो आन्दोलन पनि भएको थिएन र यो सरकार त्यसको लागि बनेको पनि होइन। मुलुकमा शासनमा स्थिरताको लागि संविधान संशोधन आवश्यक थियो। त्यो संविधान संशोधन गराउनको लागि, भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि, सुशासनको लागि यो सरकार बनेको थियो। तर उहाँहरूले त हामीले चुनाव गराउनको लागि मात्रै भनेर उहाँहरूले चरम अवसरवाद देखाएर खालि प्रधानमन्त्री हुने, मन्त्री हुने र 6 महिना कार्यकाल व्यतीत गर्ने र इतिहासमा एउटा आफ्नो नाम लेखाउनको लागि मात्रै भनेर उहाँहरूले आफ्नो जुन आन्दोलनको जगमा सरकार बनेको थियो त्यसको उहाँहरूले चरम दुरुपयोग गर्नुभयो। त्यसको विरुद्धमा यो अहिले आन्दोलन भइरहेको छ। डाक्टर निकोलस भुसाल र हरिश विष्टको अनसन अहिले जारी छ। त्यसकारणले हामी नेपाल सरकार, मानव अधिकार आयोग, संयुक्त राष्ट्र सङ्घ, विदेशी समुदाय, कूटनीतिक नियोगहरू, कानुन व्यवसायीहरू, पत्रकारहरू, प्राध्यापकहरू, डाक्टरहरू, इन्जिनियरहरू, उद्योगिक व्यवसायीहरू, पत्रकारहरूसहित समस्तमा हामी आग्रह गर्दछौँ, यो आन्दोलनको लागि हामीले साथ सहयोग गर्नुपर्दछ। यो साथ सहयोग आन्दोलनरत व्यक्तिहरूको लागि नभएर समस्त नेपाली जनता, दाजुभाइ दिदीबहिनीको लागि यो आन्दोलन भएको छ, यो अनसन भएको छ भन्ने कुरा हामी स्पष्ट पार्न चाहन्छौँ। यो सरकार केवल पुरानो पहिलाको जस्तो केवल अन्तरिम सरकार
मात्रै होइन, यदि पुराना अन्तरिम सरकारहरू जस्तै यो सरकारलाई पनि लिइन्छ भने त्यो तुलना गलत तुलना हो, त्यो फल्स अनालोजी हो। त्यस कारणले गर्दा यो विशिष्ट काम यो सरकारको थियो, तर यो सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो जिम्मेवारी बुझ्न सक्नु भएन, आफ्नो कर्तव्य बुझ्न सक्नु भएन। जेनजी आन्दोलनको मर्म र आशय सारलाई उहाँहरूले बुझ्न सक्नु भएन। यसप्रति हाम्रो घोर आपत्ति छ, हामी खेद प्रकट गर्न चाहन्छौँ। धन्यवाद।
होइन, सुरुवातमा त हुन्छ नि त। ल ठिक छ, ल सुरु है। सुनिल सर, तपाईँलाई आज सम्पूर्ण मिडियामा स्वागत छ। आज 7 दिन भइसक्यो, तपाईँहरू सरकार पक्षबाट कोही पनि आउनु भएको छैन, तर यहाँ यति बेला हामीले देख्न सक्छौँ नेपाली काङ्ग्रेसका नेताहरूको चाहिँ पहिरो छ, उहाँहरूको सहानुभूति तपाईँहरूप्रति धेरै छ। यो विषयमा के भन्नुहुन्छ? उहाँहरू पपुलर हुन आउनु भएको हो कि साँच्चै दिनुभएको हो?
पहिरो भन्दा पनि चन्द भण्डारी आउनुभयो, चन्द भण्डारी आउनुभयो होइन,
चन्द्र भण्डारी मात्रै नि हामीले देख्यौँ, सुनिल शर्मा, डाक्टर सुनिल शर्मा नि आउनु भएको छ।
चन्द भण्डारी, सुनिल शर्मा लगायतका व्यक्तित्वहरू आउनुभयो।
उहाँहरूले आएर के भन्नुभयो तपाईँलाई?
उहाँले चाहिँ अब एकबद्धता जनाउनु भएको हो, साथ दिनुभएको हो होइन। अब यसरी हुँदैन, अनसन तोड्नुहोस् होइन, तपाईँ भनेको भोलि भविष्यको एउटा योद्धा हो होइन, अब अनसन बसेर मात्र सबै काम समस्या समाधान हुँदैन लगायतका कुरा गर्नुभएको थियो। तर अहिले तत्काल चाहिँ अनसन तोड्ने विषयमा एग्री चाहिँ डाक्टर साहब हुनुहुन्न होइन। त्यो भएर हामी अझै 2, 4, 5, 7 दिन लम्बिने सम्भावना धेरै छ अनसन चाहिँ हाम्रो विचारमा है।
5-7 दिनसम्म पनि सरकार पक्ष आएन, तपाईँहरूको कुरा गर्नलाई आएन भने के गर्नुहुन्छ?
होइन, त्यो त यस्तो हो, अब सरकार आउने नआउने भन्ने भन्दा पनि हामीले सरकारलाई यहाँ आउनुपर्छ भनेको छैन कि हामीले राजीनामा दिनुपर्छ भनेका छौँ।
प्रतिनिधित्व चाहियो होला नि त छोड्नको लागि तपाईँले यो
सुशीला कार्कीको नेतृत्व सरकारको कुनै औचित्य छैन। 3 महिनासम्म एउटा रमेश लेखकलाई आज के गरे होइन, धन्यवाद त्यसको लागि। के अरे यो सरकारको औचित्य छैन, अब राजीनामा दिनुपर्छ भन्ने चाहिँ हाम्रोमा सुशीला कार्की यहाँ आइदिनु पर्ने अनि गृहमन्त्री आइदिनु पर्ने त्यो हामीले आश गरेका पनि छैन। तिनीहरू आयो भने फेरि कालो झन्डा देखाउँछ केटाहरूले होइन, अर्को तनाव छ होइन, त्यो भएर पनि उहाँ नआए हुनसक्छ। अब जहाँसम्म मलाई लाग्छ उहाँले चाहिँ राजीनामा पत्र चाहिँ तयार गर्दै हुनुहुन्छ जस्तो हामीलाई लागिरहेछ।
होइन, उहाँको प्रतिनिधित्व पठाउन सक्नुहुन्छ नि त। ए, तपाईँहरूलाई यतिखेर लागिरहेछ सुशीला कार्कीले आफ्नो राजीनामा लेख्दै हुनुहुन्छ।
हजुर, त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। हामीले भनेका छौँ, हामीले हिजो पनि भनेका थियौँ, आज पनि भनेका छौँ। तपाईँले काम गर्न सक्नु भएन, तपाईँ असफल भइसक्नुभयो। अब यो देशमा फेरि पनि रक्तपात हुनुभन्दा पहिला तपाईँ सही सलामत रूपमा तपाईँ राजीनामा दिनुहोस् भनेर हामीले भनेका छौँ। सम्भवतः उहाँले सुन्नुभयो होला, जहाँ दबाब पुगिरह होला, उहाँ दिनुहुन्छ, 1-2 दिनमा दिनुहुन्छ।
यो सरकारको म्यान्डेट भनेको त चुनाव गर्ने मात्रै भन्नुहुन्छ उहाँले।
कसले भने अरे? हामीले हिजो सुशीला कार्की तपाईँ चुनाव गराउनलाई कहाँ लिखित केही छ उहाँले भने हो? हिजो उहाँका छोराहरूले भने होला नि, त्यो हामीले भनेको छैन, नेपाली जनताले भनेको छैन। त्यो नेपाली जनताले स्वीकार्ने अवस्था पनि छैन नि। यथास्थितिमा चुनाव गर्न त गर्न पनि सक्दैन नि होइन। उहाँले मिडियामा मात्रै भन्ने हो कि मनमा त उहाँले पनि चुनाव गराउन सक्दैन भन्ने चाहिँ उहाँले भनिसक्नु भयो नि होइन। अस्ति
अभिषेक श्रेष्ठले हिजो मात्रै यहाँ अस्ति मात्रै आएर थोरै कुरो राख्नु भएको थियो, त्यसमा हामीले थोरै क्लिप राखेका थियौँ। र सुदन गुरुङले चाहिँ के भन्नुभएको छ भने त्यहाँ कमेन्टमा आएर चाहिँ यो अहिलेको गृहमन्त्रीले दुईटा कुरा गर्छ, भित्र एउटा कुरा गर्छ, प्रेसमा आएर एउटा कुरो गर्छ भन्नु उहाँले भन्नुभएको छ। तपाईँहरू सुदन गुरुङको कुरामा कतिको सहमत हुनुहुन्छ?
सुदन गुरुङको कुरामा त सुदन गुरुङ त अब दुईटा चरित्र उहाँले देखाइराख्नु भएको छ होइन। उहाँले सरकारमा पनि दुईटा चरित्र देखाइराख्नु भएको छ, सडकमा पनि दुईटा चरित्र देखाइराख्नु भएको छ। जस्तो हिजो उहाँले राति राति मान्छे उठाउन पठाउनु भयो, उहाँकै मान्छेहरू हो, उहाँले पठाउनु भएको।
सुदन गुरुङकै मान्छे भनेर चाहिँ के छ प्रमाण ठ्याक्कै?
किन उहाँसँग हिँड्ने, उहाँसँग खाने, उहाँसँग सुत्ने, उहाँको चाहिँ बोडीगार्डहरू पठाएपछि कसले कसको भन्ने त? सुदन गुरुङको होइन भन्ने के प्रुफ छ? छैन नि त। उहाँले हिजो बोकेका, उहाँले हिजो जेनजीका मुद्दा हाइज्याक गर्ने सँगसँगै हिँडेका साथीहरू त हिजो राति अस्ति राति 12 बजे पठाउनु भएन, 100-150 जना पुलिस पठाएर निकोलस भुसाललाई गर्नुभयो नि त, लचाड पछाड गर्नुभयो नि त। सेम चरित्र उहाँको सरकारमा हो कि उहाँले भने जस्तो नभइदिँदा चाहिँ गृहमन्त्री असफल भन्ने अनि सुशीला कार्की चाहिँ सफल हुने। सुशीला कार्कीले चाहिँ एउटा काम गरेर देखाउनुहोस् न त 3 महिनामा हामी चुप लागेर बस्छौँ, घर जान्छौँ, ल निकोलस भुसाललाई अहिले घिसाएर हामी लान्छौँ। छैन नि त, उहाँबाट आश छैन, अपेक्षा छैन। सुदन गुरुङको एउटै अपेक्षा के हो भने यो सरकार चाहिँ, यो सरकारले राजीनामा दियो भने हाम्रो चाहिँ पावर कमजोर हुन्छ, हाम्रो अस्तित्व समाप्त हुन्छ। हिजो सिंहदरबार जलाउने हामी हो, सर्वोच्च अदालत जलाउने हामी हो, त्यो प्रुफ जेएनजीसँग छ। यिनीहरूले भोलि यिनीहरूको सरकार बन्न बित्तिकै हामीलाई घिसारेर चाहिँ अरूभन्दा पहिला हामीलाई घिसार्छन् भनेर उहाँले चाहिँ दोधारे गृहमन्त्री चेन्ज गर्नुपर्छ भनिराख्नु भएको छ। त्यो नै उहाँको दोधारे चरित्र हो।
ए, उहाँले गृहमन्त्री चाहिँ चेन्ज गर्नुपर्छ भन्दै हुनुहुन्छ।
उहाँले भनिसक्नुभयो नि, कतिचोटि भन्नुभयो गृह मन्त्रालयमा पनि गएर तपाईँ काम गर्न सक्नुहुन्न भने राजीनामा दिनुहोस्।
भन्ने लगायतका भिडियोहरू आएनन् मिडियामा। हो, त्यो भएर उहाँले हामीले के भनेका छौँ भने सही सलामत रूपमा सुशीला कार्कीले राजीनामा दिनुको अब यथास्थितिमा विकल्प छैन।
अब चुनाव आउनु त 2 महिना लगभग बाँकी छ, 2 महिनाभन्दा थोरै मात्रै टाइम थोरै मात्रै बेसी छ होइन। यो बिचमा तपाईँहरूलाई अब यसरी बसिराख्दाखेरि सरकार पक्ष पनि आएको छैन केही सहानुभूति दिन पनि, अब यो ठ्याक्कै अनसन कहिलेसम्म रहला के छ?
अनसन अझै पनि लम्बिन्छ जस्तो लाग्छ, जहाँसम्म लाग्छ मलाई होइन। किनभने अनसन 2 4 5 7 दिन लम्बिन्छ, अझै लम्बिन्छ होइन। दाइले चाहिँ म अनिश्चितकालसम्मै म बस्छु भन्ने टाइपको कुरा गरिराख्नु भएको छ। हामीले चाहिँ अहिले निरन्तर रूपमा उहाँको स्वास्थ्य अवस्था जाँचबुझ गरिरहेको छौँ, सुरक्षा थ्रेट बढिरहेछ, हामी सुरक्षा दिइरहेछौँ। मेरो विचारमा अनसन अझै लम्बिन्छ। सरकारले यहाँ आउनुपर्छ भनेर हामी अनसनमा बसेका होइनौँ, सिधा कुरा यो बुझ्नुपर्छ। हामीले चाहिँ सुशीला कार्कीले सही सलामत रूपमा राजीनामा दिनुपर्छ भनेर बसेका हौँ। सुशीला कार्की माइती घरमा आएर चाहिँ निकोलस भुसाललाई थम्थ्याउन जरुरी छैन होइन। उहाँले चाहिँ राजीनामा दिनुको विकल्प छैन 100%।
राजीनामा दिनु भएन भने तपाईँहरूको के गर्नुहुन्छ, तपाईँहरूको के छ विकल्प?
त्यो त अब 1-2 दिनमा देखिन्छ, त्यो साथीहरू 1-2 दिनमा देखिन्छ होइन। त्यो हिजो एक दिन सुरुको दिन टेलर देखाइयो नि होइन, त्यसपछि हामी त बिस्तारै एउटा शान्तिपूर्ण तरिकाले सुशीला कार्कीले चाहिँ राजीनामा दिनुहुन्छ भने हामी चाहिँ फेरि पनि विद्रोह गर्न चाहन्नौँ होइन। भनेको समयमा उहाँले राजीनामा दिनुभयो भने त्यो 2 महिनाभित्र जेनजीले उठाएका मुद्दा के के सम्बोधन गर्न सकिन्छ सम्बोधन गर्छौँ र त्यो समयमा पनि चुनाव हुन सक्छ। सुशीला कार्कीले राजीनामा दिनुभयो भने, होइन भने त्यो समयमा चुनाव हुँदैन, त्यो कसैले चुनाव गर्न सक्ने अवस्था छैन। त्यो भएर सुशीला कार्की माइती घर आएर चाहिँ निकोलस भुसाललाई थमथमाएर फेरि लान्छु, त्यो सम्भव छैन, अहिले त्यो सम्भव छैन।
अहिले त सरकार चुनाव गराउन भनेर केपी ओलीको घरसम्म, दैलासम्म, त्यसै गरी रासपादेखि लिएर सबै देशका प्रमुख शक्ति प्रमुख पार्टीको कार्यालयमा गएर कस्तो छ निर्वाचनको माहौल, तपाईँहरूको तयारी के छ भनेर सबै कुराहरू बुझिराख्नु भएको अवस्था छ। तपाईँहरूले यहाँबाट हामी यो सरकारलाई चुनाव गराउनै दिँदैनौँ भनेर लागिराख्नु भएको छ। कता कता तपाईँहरू अराजकतातर्फ जानुभएको भन्ने क्वेसन छ बाहिर, के छ यसको विषयमा?
भोलि चाहिँ सुशीला कार्कीको छोराको छातीमा कसैले गोली हान्यो भने चाहिँ चुनाव माग्ने हो कि चाहिँ न्याय माग्ने हो? हामी कसरी अराजक भयो? 76 जनाका हत्यारालाई कारवाही गर्नुपर्छ भन्दा अराजक भयो। 23-24 गते चुनाव गर्नलाई चाहिँ आन्दोलन भएको थियो, विद्रोह त्यतिखेर भयो हो। त्यो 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 भन्नेहरू चाहिँ ती नालायक हुन् के, ती एनजिओका दलालहरू हुन्। अरूले नेपाली जनताले भनेको छैन नि हामीलाई अराजक। निकोलस भुसाल अनसन बस्दै गर्दा अराजक कसैले भनेको छ? छैन। ती एनजिओका दलालहरू हुन्, गुन्डाहरू हुन्, जसलाई खान चाहिँ विदेशी शक्तिहरूले दिइरहेछन्, तिनीहरूलाई चाहिँ चुनाव चाहिरहेछ। तर उनीहरूको घरमा चाहिँ गएर चाहिँ कसैले गोली ठोक्यो भने भोलि ल हुन्छ हजुर चुनाव गरौँ भनेर त्यो यो देशमा सम्भव छ? त्यो छैन। अहिले पनि सुशीला कार्कीले भने सुन्नु भएन, 700-800वटा हतियार त हामीले खोजेर पनि पाएको छैनौँ भनेर, अनि त्यो जेनजीले लुकाएको छ, त्यो त कसले लुकाएको छ भनेर त भोलि चुनाव गराउँदै गर्दा सुशीला कार्कीको कन्सर्टमा 2 पड्काइदियो भने थाहा हुन्छ त्यतिखेर होइन। अनि चुनाव कसले गराउन सक्ने? सुदूरपश्चिम कर्णालीको जनतालाई सोध्नुहोस् गएर एकचोटि, चुनाव मागेको छ कि के मागेको छ? उनीहरूको अहिले घरमा चाहिँ 3 महिना चाहिँ छोरा बित्या 3 महिना भएको छैन, छोराको चाहिँ छातीमा गोली हान्या 3 महिना भएको छैन, अनि त्यही दलालहरूले ल्याएर भोलि सरकारमा भोलि अझै अरू 78 जना 76 जना मार्नलाई चुनाव गराउने यथास्थितिमा कुनै पनि हालतमा चुनाव हुन सक्दैन। त्यो असम्भव कुरा हो, कुनै पनि हालतमा हुँदैन। जबसम्म हत्याराहरूलाई कारवाही हुँदैन, जबसम्म शहीद परिवारलाई समेटिँदैन, घाइतेहरू अहिले पनि सडकमा छन् समेटिँदैन, उनीहरूका मुद्दा सम्बोधन हुँदैन, त्यतिखेरसम्म चुनाव हुँदैन।
पूर्व गृहमन्त्री आज उहाँले आउनु भएको छ, उहाँ पूर्व गृहमन्त्री अहिले चाहिँ बयान दिनको लागि आउनु भएको छ। यस विषयमा तपाईँहरूको के छ, थोरै धारणा राखिदिनुहोस्।
ठिक छ, उहाँले पहिला नै बयान दिनुपर्ने हो होइन, दिनु भएन, अहिले आउनु भएको छ। अब के हो, साँझ निस्किन्छ होला होइन, त्यसपछि हामी प्रतिक्रिया दिन्छौँ।
होइन, उहाँको विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
उहाँको विषयमा अब उतिखेरको सरकारमा गृहमन्त्री रमेश लेखक नै हो, प्रधानमन्त्री केपी ओली नै हो होइन, सिडिओ को हो, अब त्यतिखेर फिल्ड कमान्डर को थियो भन्ने कुरा त्यो हामीसँग लामो लिस्ट छ, त्यो भनिराख्न परेन। आज यदि छानबिन के बयान लगिसकेपछि के के हुन्छ त्यो हामीले निहाल्छौँ होइन। अब मलाई लाग्छ उहाँले चाहिँ त्यतिखेर चाहिँ सिंहदरबार के अरे संसद भवन जलाउन आए अनि त्यो बचाउनलाई चाहिँ गोली चलाएको छु भन्ने चाहिँ बयान हुन्छ होला पक्कै मेरो विचारमा होइन। त्यो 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 बयानले हामी मान्दैनौँ होइन। अब को कोलाई चाहिँ कोच्नु पर्ने हो त्यो अब छिटै हुन्छ। त्यो त्यो
तपाईँहरूले सुशीला कार्कीको राजीनामा माग्दै गर्दाखेरि अब सुशीला कार्कीले यदि उहाँले राजीनामा दिनुभयो पदबाट भने तपाईँहरूले प्रधानमन्त्री सिफारिस गर्नुपर्दा कसलाई सिफारिस गर्नुहुन्छ?
यो देशका युवा अब कोही पनि यो भिडमा कोही पनि देख्नु भएन प्रधानमन्त्री हुन लायक।
होइन, धेरै हुनुहुन्छ, तर तपाईँहरूले सिफारिस गर्ने व्यक्ति
कोही देख्नु भएन? यी जेनजीहरू, युवाहरू जो लडेका छन्, जो चाहिँ साँच्चीकै यो देशको मुद्दा स्थापित गर्न चाहन्छन्, जो चाहिँ जेनजीको म्यान्डेट बोकेको छ, जो 76 जनाका हत्यारालाई कारबाही गर्न सक्छ, जो यो देशको अस्तित्व जोगाउनुपर्छ भन्ने जो युवाहरू अहिले चाहिँ खटिरहेका छन्, तिनीहरू नै भोलि प्रधानमन्त्री हुन्छन्, मन्त्री हुन्छन्, होइन?
युवाहरू धेरै छन्, तपाईँहरूले 1 2 3 जना भन्नुपर्दा नाम सिफारिस तपाईँले
त्यसरी भन्न मिल्दैन। त्यो हाम्रो म्यान्डेट बनिसकेको थियो, त्यो अहिले फ्ल्यास गर्न मिल्दैन। त्यो म्यान्डेट बनिसकेको छ। सुशीला कार्कीले राजीनामा दिनु बित्तिकै तपाईँले यो देश विकास र समृद्धिको लागि एउटा नयाँ अनुहार, एउटा नयाँ चम्किलो तारा तपाईँले देख्नुहुन्छ। 30-35 वर्षभन्दा तलको युवा यो देशको प्रधानमन्त्री बन्छ,
30-35 भन्दा तलको मान्छे प्रधानमन्त्री बन्नुहुन्छ ग्यारेन्टी।
प्रधानमन्त्री बन्छ, प्रधानमन्त्री बन्छ। 100% लेखेर राख्नुहोस्, टिपेर राख्नुहोस्। सुशीला कार्कीले सही सलामत सुन्नुहोस्, त्यो सुशीला कार्कीले सही सलामत रूपमा राजीनामा दिन् भने त्योभन्दा तलको हुन्छ।
यदि हुनु भएन भने, यदि राजीनामा दिनु भएन भने
यदि दिनन् र हामीले बल प्रयोग नै गर्नुपर्ने अवस्था आयो, भोलि यो देशमा फेरि रक्तपातको अवस्था आयो भने त्यो त्यतिखेर भन्न सकिँदैन, होइन? होइन भने मलाई जहाँसम्म लाग्छ एउटा यो देशको न्यायालय चलाएको चाहिँ सुदन गुरुङको आमा हो, होइन? उहाँले मलाई लाग्छ जहाँसम्म सही सलामत रूपमा राजीनामा दिनुहुन्छ, होइन? अनि युवाले यो देशको नेतृत्व लेख्छ। यो देशले
सुशीला कार्की सुदन गुरुङको आमा हुनुभयो।
उहाँले मेरो छोरा भन्नुभयो, सुन्नु भएन? भन्नुभयो नि, होइन? अनि हामीले के भन्ने त, हाम्रो आमा भन्न मिलेन, हाम्रो सौतेनी आमा भन्न मिल्छ होला, आमा भन्न मिल्दैन।
अब त्यसो भए अहिलेको विषयमा छौँ हामी। रवि र बालेन यतिखेर मिलिसक्नु भएको छ, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ? उहाँहरूले तपाईँहरूसँग कस्तो संवाद गर्दै हुनुहुन्छ?
होइन, नयाँ शक्ति मिल्नु राम्रो कुरा हो, होइन? नयाँ शक्ति मिल्नु राम्रो कुरा हो। राम्रोसँग यो देशको चाहिँ कसले कसले यो देशको भविष्य बोकेको छ, देश बनाउँछु भन्ने हुटुटी हामी जस्तै को कोलाई छ, उहाँ मिल्नु राम्रो कुरा हो। तर हिजो 76 जनाका हत्याराहरूलाई चाहिँ कारबाही नगरेर चाहिँ 76 जना को कोले मार्या हो, यो देशको देश को कोले लुट्या हो, तिनीहरूलाई कारबाही नगरी बाबुहरू अब यता स्थितिमा केही गर्न सकिँदैन, चुनावमा जाउँ भन्नु चाहिँ हामी सहमत छैनौँ।
बालेन प्रधानमन्त्री हुने, त्यसै गरी पार्टी सभापति चाहिँ रवि लामिछाने हुने र भागबन्डा छ नि त,
साथीहरू, यो बिचमा कसको बाइक राखेको छ यसो साइड राखिदिन्छ है।
कसले बनाउने बालेनलाई प्रधानमन्त्री?
यताको साथीहरूको यो बिचमा राखेको बाइक कसको हो
रासोपाले होला,
रासोपाले मात्रै यो देशको
यसो हटाइदिए हुन्थ्यो होला।
यही उहाँहरूको सहमति
प्रधानमन्त्री बनाउन सक्छ।
कृपया राख्नुभएको
भएको छ भन्ने कुराहरू छ बाहिर।
सहमति त भोलि अर्कैले केही बनाइदिएला, त्यो सहमति हुँदैन।
मान्छे कसको बाइक होला यो हटाइदिनुहोस् त।
नेपाली जनताले अब कसलाई चुन्ने, बालेनलाई चुन्ने कि हर्कलाई चुन्ने कि रविलाई चुन्ने कि होइन अरू कसलाई चुन्ने कि भोलि केपी ओलीलाई नै चुन्ने कि भन्ने त त्यो नेपाली जनताले चाहिँ डिसिजन गर्ने कुरा हो, होइन? हामीले गर्न मिल्दैन। भोलि अब कसैले बालेनलाई प्रधानमन्त्री अहिले चाहिँ लिखित रूपमा हस्ताक्षर गरेर बनाइदेला, त्योमा हाम्रो केही पनि छैन, होइन? यदि बालेनलाई अहिलेको लिखित रूपमा चाहिँ जसरी सहमति भएको छ नेपाली जनताले बनायो भने त ओके, हाम्रो कुनै समस्या छैन, होइन? तर कसैले चाहिँ एउटा बन्द कोठामा चाहिँ कसैले प्रधानमन्त्री अहिले घोषणा गर्दैमा नेपाली जनताले उसलाई प्रधानमन्त्री मानिहाल्छ भन्ने चाहिँ त्यो असम्भव कुरा हो।
यही विषयमा जाउँ। तपाईँलाई बालेन शाह तपाईँहरूको भन्दाखेरि यो जुन जेनजी आन्दोलनको मुख्य लिडर भनेर चाहिँ भनिएको थियो होइन, उहाँकै नेतृत्वमा यो जुन कार्य भएको थियो भन्ने सुन्नमा आइएको छ बाहिर, र उहाँले चाहिँ यो नेतृत्व नलिराख्दाखेरि प्रधानमन्त्री फेरि
यो तपाईँहरू नसोध्नुहोस् के, तपाईँहरू सोधेर के गर्ने, हाल्दै हाल्नुहुन्न, मिडियामा हाल्नु भएको छ।
किन नहाल्ने हो र?
हिजो बोलेका कुरा खै त तपाईँहरूले हालेको? सुदन गुरुङ बालेनको रविको विषयमा बोल्दा त तपाईँहरू हाल्नै सक्नुहुन्न त, अनि हाल्न सक्नुहुन्न नि, होइन?
मिडियाले हाल्न सक्दैन त्यसो भए
सकेका छैन। मेरो विचारमा मैले धेरै भइसक्यो बोलेको, कसैले हाल्न सकेका छैन, होइन? अब किन सकेका छैन त्यो फेरि मैले भन्दा फेरि नराम्रो होला, होइन? त्यो भएर म त्यो भन्न चाहन्न, म मिडियालाई आक्रमण गर्न त्यो मेरो नियत छैन।
भनिदिनुहोस् न त, किन सकेन? मिडियाले रवि बालेन र सुदनको विपक्षमा किन के रिपोर्टिङ गर्न सकेन भनिदिनुहोस् न त।
सुन्नुहोस्, त्यस्तो मेरो नियत छैन। तर त्यो किन त्यो बारेमा मैले बुझेको छैन, होइन?
के लाग्छ तपाईँलाई, के लाग्छ?
किन हाल्नु भएन थाहा छैन मलाई, तर हालेको छैन है।
होइन, तपाईँलाई चाहिँ के लाग्छ? थोरै तपाईँले भनिदिनुहोस्, थोरै के भएर जस्तो लाग्छ,
मैले अहिलेसम्म जति जति मिडियामा मैले बोलेको छु अहिलेसम्म हाल्न सक्नु भएको छैन, बालेनको विषयमा हाल्न सक्नु भएको छैन, होइन? तर अब मलाई जहाँसम्म लाग्छ, सुन्नुहोस्, बालेनको विषयमा सोधिहाल्नुभयो, बालेन यो देशको प्रधानमन्त्री होइन, होइन?
के होला जस्तो लाग्छ तपाईँलाई?
76 जनाका हत्याराहरूको त्यो जुनले गर्यो नि भदौ 23 र 24 को वितण्डमा, त्यसको छानबिनको दायरामा बालेन शाह पनि हुनुपर्छ।
भनेको तपाईँले अहिले मिडियालाई आरोप लगाइराख्दाखेरि होइन, तपाईँले हाल्नै सक्नु भएन भन्नुभयो नि त, भिडियो हाल्नै सक्नु भएन भने कुनै पनि मिडियाले हालेको छैन।
मिडियालाई मैले लगाएको छैन, कहाँ लगाएँ? खै त हाल्नु भएन, हाल्नु भएको छैन।
त्यसो भए
कुनै मैले जति मिडियामा दिएको थिएँ हाल्नु भएको छैन। अब यो 3-4वटा मिडिया छ, होइन? अब म भोलि हेर्छु हाल्नु भएको छ कि छैन, होइन? त्यही भएर हाल्न सक्नुहुन्न भने नसोध्नुहोस्, हाल्न सक्नुहुन्न भने नसोध्नुहोस्, होइन?
आजै हेर्नुहोस् न तपाईँ हाम्रो मिडियामा, आजै हेर्नुहोस्, आजै हेर्नुहोस् न, आजै हेर्नुहोस्, अहिले हेर्नुहोस् तपाईँ हाम्रो मिडियामा तपाईँ सर्च गर्नुहोस्, अहिले हामीले हिजोको भिडियो हामीले हालेका छौँ।
मैले भन्नुभयो, सुन्नुहोस्, मेरो धारणा, मेरो अबको धारणा भनेको बालेन शाह पनि छानबिनको दायरामा हुनुपर्छ, होइन? हिजो चाहिँ एउटा फेसबुकको स्ट्याटस लेखेर चाहिँ त्यत्रो भिड उचालेर उहाँले चाहिँ एउटा शहीद परिवारलाई सान्त्वना दिन आउनु पर्दैन, घाइतेलाई भेट्न आउनु पर्दैन, त्यत्रो 76 जनाको दाह संस्कार गर्दै गर्दा उहाँ चाहिँ जानु पर्दैन। अनि बालेन शाहलाई चाहिँ एउटा स्ट्याटस लेखेको भरमा फेसबुकमा लाइक कमेन्ट आउन यो देशमा प्रधानमन्त्री बनाइदिन्छ नेपाली जनताले, असम्भव कुरा हो, बुझ्नु भएन? त्यो भएर अब सरकार बन्यो भने बालेन शाहलाई 1 नम्बरमा चाहिँ घिसार्दै, 2 नम्बरमा सुदन गुरुङलाई, 3 नम्बरमा कसलाई ल्याउने हो होइन? त्यो तपाईँले चाहिन्छ भने कल उ गर्नुहोस्, म पछि वाट्सएपमा लिस्टै बनाइ पठाइदिउँला को कोलाई कारबाही गर्नुपर्ने हो भनेर, बुझ्नु भएन?
ए तपाईँहरू त्यो लिस्ट बनाएर बसिसक्नु भएको छ ठ्याक्कै। यो तपाईँहरू सरकार परिवर्तन गर्नुभयो भने या भयो यो सुशीला कार्कीले राजीनामा दिइसकेपछि तपाईँहरूले बालेन शाह सुदन गुरुङलाई तपाईँहरू कारबाही गर्नुहुन्छ।
अनि के हामी चाहिँ के सोच्नु भयो? हामी चाहिँ यहाँ विदेशको चाकरी गर्न मात्रै यहाँ आयो भन्ने सोच्नु भयो हो? हिजो चाहिँ सिंहदरबार जलाउने को हो, हिजो सर्वोच्च अदालत जलाउने को हो, होइन, जलाउन लगाउने को हो, यिनीहरूलाई कारबाही गर्नुपर्छ भनेर हामी चाहिँ सडकमा आइरहेको हो। अनि सुशीला कार्कीलाई हामी चेन्ज गर्नुपर्छ भनेर आएको होइन के। सुशीला कार्कीले काम गर्न सक्नु भएन, उनीहरूलाई कारबाही गर्न सक्नु भएन। हिजो सिंहदरबार जलाउनेसँग, सर्वोच्च अदालत जलाउनेसँग सुशीला कार्की चाहिँ निरन्तर वार्तामा हुनुहुन्छ भनेर उहाँले, त्यही भएर उहाँले काम गर्न सक्नु भएन, उहाँले राजीनामा दिनुपर्छ। त्यसपछि यो देशको युवाले कसरी काम गर्छ भन्ने कुरा 5 वर्षमा हामी देखाइदिन्छौँ होइन। सुशीला कार्कीले राजीनामा दिनुपर्छ।
हस्, हजुरलाई समयको लागि धन्यवाद।
धन्यवाद। त्यो कुरा हाल्नुहोस्।